तपाईँको कपट छरकामना प्रभु।
Riba Kundara, Riba Laba Shandara Laba Kundara Laba, Rabatori Nakaya da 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 Mashakindara La Kora Mashakara Laba Tori Nakaya da Basha, Mama Shakindara Kundara Karabasindara Laba Ba Ba Ba.
आज तपाईँको छोराछोरीले गरेको प्रार्थना होइन प्रभु।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। ल प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, समयको लागि। महान हुनुहुन्छ, भलो हुनुहुन्छ, असल हुनुहुन्छ। करुणा, कृपा सधैँभरि नै रहिरहन्छ, कहिले बदलनुहुन्न, कहिले बदलनु भएको छैन पनि। हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। जसै तपाईँको उपस्थितिमा हामी प्रभु बिहानको घडी हामी आयौँ, तपाईँले हामी हरेकलाई लिनुहोस्, हामी हरेकलाई जाँच्नुहोस्, हामी हरेकलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। प्रभु, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ, किनभने तपाईँ जस्तो भलो परमेश्वर अरू कोही पनि छैन। तपाईँले जस्तो हामीलाई माया, हाम्रो वास्ता अरू कसैले गर्दैन पनि। तपाईँले जस्तो प्रभु हामीलाई हेर्छ अरू कसैले गर्दैन। र सो तपाईँलाई हामी प्रभु आज साँच्चै नै धन्यवाद चढाउँदछौँ। तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो जातिको परमेश्वर हुनुहुन्छ, आज सबै देवहरूका परमेश्वर हुनुहुन्छ। तपाईँ प्यारो प्रभु सर्वशक्तिमान, शक्तिशाली, तपाईँ सर्वव्यापी, तपाईँ सर्वज्ञानी, तपाईँ परमेश्वर, अनि जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउन लाग्ने परमेश्वर पनि तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँको वचनले भन्छ तपाईँ अल्फा र ओमेगा, तपाईँ आदि र अन्त, सबै देवहरूका परमेश्वर, राजाहरूका राजा, सारा ब्रह्माण्ड र सृष्टिको मालिक तपाईँ हुनुहुन्छ। र प्रभु, तपाईँ यति शक्तिशाली हुनुहुन्छ, तपाईँले आफ्नो वचनद्वारा नै सबै कुरोलाई सृष्टि गर्नुहुन्छ। र प्रभु, तपाईँको वचनमा यो कुरो पनि लेखिएको छ भजन सङ्ग्रहमा कि तपाईँ बोल्दै गर्दै गर्दाखेरि आज ताराहरू, आज ग्यालेक्सिजहरू प्यारो प्रभु आज साँच्ची नै जन्मन्छ भनिकन तपाईँ त्यति शक्तिशाली परमेश्वर हुनुहुन्छ। र तपाईँको वचनले यो पनि भन्दछ, तपाईँले एक एकवटा तारालाई तपाईँले नाउँ काडिकन प्रभु तपाईँले बोलाउनुहुन्छ भनिकन। प्रभु आज साँच्ची नै विश्वभरि भएका मानिसहरूलाई तपाईँले नाउँ काडिकन पनि तपाईँले बोलाउन सक्नुहुन्छ। आज एक एकजनाको नाउँदेखि लिएर सबै कुरो थाहा हुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि यतिसम्म कि प्रभु तपाईँले आज यहाँ भएका हरेक तपाईँका छोराछोरीहरूको आज शिरमा भएको प्यारो प्रभु आज कपालको गन्तीधरि पनि तपाईँलाई थाहा छ भनिकन तपाईँको वचनले भन्दछ। यदि तपाईँकोबाट प्रभु हामीले केही कुरो पनि लुकाउन सक्दैनौँ। आज हाम्रो शरीरमा मात्र नभएर हाम्रो प्राणमा, हाम्रो आत्मामा भएका प्रभु हाम्रो विचार, हाम्रो कल्पना, हाम्रो धारणा, हाम्रो एक एकवटा प्यारो प्रभु कुरो सबै तपाईँलाई थाहा छ प्रभु। र तपाईँबाट हामीले केही कुरो लुकाउन सक्दैनौँ। अनि जसै यस बिहानको घडी प्रभु हामी तपाईँका छोराछोरी अनि प्यारो प्रभु तपाईँको हाम्रो बुवा हुनुहुन्छ र जसै हामी तपाईँलाई प्यारो प्रभु आज आफैलाई समर्पण गर्छौँ, तपाईँले प्यारो प्रभु हामीलाई जाँच्नुहोस्। हामीमाथि प्यारो प्रभु तपाईँले आज तपाईँको कृपा, तपाईँको दृष्टि, तपाईँको अनुग्रह, तपाईँको शान्ति, तपाईँको जीवन, तपाईँको छुटकारा, तपाईँको चङ्गाई, तपाईँको पूर्ण निर्माण तपाईँले गर्नुहोस्। प्रभु तपाईँको वचनले हामीलाई यो कुरो भन्छ कि प्रभु आज तिमीहरूले मलाई प्रेम गर्नु भनिकन लेखिएको छ र प्रभु मेरो आज्ञाहरू पालन गर्नु भनिकन तपाईँको वचनमा लेखिएको छ। र तपाईँको वचन प्रभु आज साँच्ची नै यूहन्ना प्यार प्रभु 14 अध्यायको 19 पद अनुसार प्यारो प्रभु यदि हामी तपाईँको प्रेममा हामी रहन्छौँ र यदि तपाईँको आज्ञाहरू हामी पालन गर्छौँ भने अनि तपाईँको वचनमा लेखेको छ कि कसरी प्यारो प्रभु आज परमेश्वर तपाईँ स्वयंले परमेश्वर पितालाई अन्तर्विन्ती गरी आज हामीलाई पवित्र आत्माले भरिदिनु भनिकन तपाईँले भन्नुहुन्छ भनेर लेख्नु भएको छ। अनि कसरी प्रभु त्यो पवित्र आत्मा जो चाहिँ प्रभु आज साँच्चै नै उहाँ एउटा सल्लाहकार हुनुहुन्छ, अनि प्यार प्रभु एउटा साँच्चै नै शान्तिदाता हुनुहुन्छ। आज प्रभु हामी भित्र आउँछ र हामीसित बातचित गर्छ भनिकन तपाईँको वचनमा लेखिएको कुराहरू छन्। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ बाटो अनि सत्य र जीवन प्रभु तपाईँ नै हुनुहुन्छ। तपाईँ बाहेक अरू कोही पनि छैन, न त कोही प्यार प्रभु आज हुन सक्छ पनि। तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। साँच्ची नै तपाईँ हाम्रो आज मार्ग हुनुहुन्छ प्यारो परमेश्वर। अनि साँच्ची नै प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि प्यारो प्रभु तपाईँले दिन भएको अनि समयको लागि, अनि प्यारो प्रभु जो तपाईँले हामीलाई आजको दिन अनि त्यहाँदेखि तपाईँले दिनुभएको छ। तपाईँको वचनमा यो पनि लेखिएको छ कि आज अनि प्यारो प्रभु म मेरो पितामा प्यारो प्रभु छु, अनि प्यारो प्रभु आज तिमीहरू ममा र तिमीहरू अनि प्यारमा छु भने प्यारो प्रभु र म तिमीहरूमा छु भने तिमीहरूले जान्ने छौ भनिकन तपाईँको वचनमा लेखिएको कुराहरू हामी पाउँछौँ। अनि प्यारो प्रभु आज जससँग मेरो आज्ञाहरू छन् र जसले अनि तिनलाई पालन गर्दछन् अनि उही मलाई प्रेम गर्नेहरू हो भनेर तपाईँको वचनमा लेखेको छ। आज हामीले तपाईँलाई प्रेम गर्छौँ भनेर भन्छौँ, तर हामीले प्रभु तपाईँको वचनलाई पढ्दैनौँ, तपाईँको वचनलाई मनन गर्दैनौँ, हामीले प्रभु आज आज्ञाहरू पालन गर्दैनौँ भने प्रभु आज साँच्ची नै हामीले ढाँटिरहेका हुन्छौँ। र तपाईँको वचनले भन्दछ आज प्रभु तपाईँलाई प्रेम गर्ने छोराछोरीहरूले तपाईँको आज्ञाहरू पालन पनि गर्छन्, उनीहरूले प्रभु आज साँच्ची नै तपाईँको वचनहरू मनन पनि गर्छन् भन्ने कुरो सम्बन्धी लिएर अनि प्यार प्रभु आज साँच्ची नै यहाँ लेखेको छ। अनि साँच्ची नै जसले प्रभु आज तपाईँलाई अनि प्रेम गर्छ र जसले प्यारो परमेश्वर पिताजी तपाईँको वचनलाई पालनहरू गर्छ, अनि प्यारो प्रभु आज ऊ मेरो पिताद्वारा प्रेम गरिने छ भनेर पनि लेखेको छ। र जसै हामी तपाईँलाई प्रेम गर्न लाग्छौँ, जसै हामी तपाईँको आज्ञाहरू पालन गर्न लाग्छौँ, तपाईँको वचनमा लेखेको छ आज पिताको फेभर, यानि पिताले पनि, यानि परमेश्वर पिताले पनि हामीलाई प्रेम अनि गर्नुहुन्छ भनेर लेखेको छ। अनि साँच्चै नै प्रभु यहाँ वचनमा यो पनि लेख्छ, अनि म उसलाई प्रेम गर्नेछु र आफूलाई उसका प्रकट गर्नेछु भनिकन। र जसै हामीले तपाईँलाई प्रेम गर्दै जाँदै गर्दाखेरि अनि प्यार प्रभु आज तपाईँ स्वयंले हामीलाई प्रभु आज प्रकट गर्नुहुन्छ भनेर तपाईँले भन्नुभएको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि साँच्चै नै तपाईँ महान परमेश्वर, तपाईँ भलो परमेश्वर, अनि तपाईँ असल परमेश्वर। र प्रभु तपाईँको वचनले यो पनि भन्दछ, कसैले मलाई आज प्रेम गर्छ भने आज उसले मेरो वचनहरू पालन गर्दछ, अनि मेरो पिताले उसलाई प्रेम गर्नुहुनेछ, अनि हामी उका प्यार प्रभु आउनेछौँ अनि उसँग हामी वासस्थान बनाउनेछौँ। आज साँच्ची नै प्रभु तपाईँको वचनमा अनि प्रभु आज जसरी हामीले तपाईँलाई प्रेम गर्छौँ भने अनि प्रभु तपाईँको वचनहरू पालन गर्छौँ भने अनि साँच्ची नै आज परमेश्वर पिताले त हामीलाई आज प्रेम गर्नु नै हुन्छ, तर प्रभु आज साँच्ची नै पिता र पुत्र आज हामी भित्र आई अनि प्रभु आज वास पनि गर्छ भनेर तपाईँको वचनमा लेखिएको छ। र प्रभु तपाईँको वचनमा यो कुरो पनि लेखिएको छ, यदि तपाईँ हामीसँग हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई कुनै कुरोको खाँचो, घटी, कमी र अभाव नै हुँदैन। र प्रभु आज साँच्ची नै तपाईँको वचनलाई अनि हामीले अध्ययन गर्दै गर्दा, मनन गर्दै गर्दाखेरि यी कुराहरू हामीले सिकेका छौँ कि प्रभु आज तपाईँको वचनहरू पालन गर्न, आज प्यार प्रभु तपाईँलाई प्रेम गर्न, प्यारो प्रभु त्यो पनि साँचो प्रेम आज तपाईँले प्रभु आज हामीलाई दिन भएको अनि सबैभन्दा महान आज्ञा चाहिँ प्रभु आज परमेश्वर पितालाई अनि प्यारो प्रभु आज साँच्ची नै सम्पूर्ण प्यारो प्रभु आज आफ्नो हृदयले प्रेम गर्न पर्ने, परमेश्वर पितालाई प्यारो परमेश्वर पिताजी आज साँच्ची नै सम्पूर्ण अनि प्राणले प्रेम गर्नुपर्ने, परमेश्वर पितालाई प्यारो परमेश्वर पिताजी आज साँच्ची नै सम्पूर्ण बलले प्रेम गर्नुपर्ने र प्रभु आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्न भनिकन तपाईँको वचनले हामीलाई सिकाउँछ। र प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि, तपाईँले दिनुभएको प्रभु तपाईँको वर्डको लागि धन्यवाद। साँच्ची नै प्रभु तपाईँको वचन अनुसार हामीले प्रभु तपाईँलाई आज साँच्चै नै प्रभु असल साँचो हृदयले तपाईँलाई प्रेम गर्न सकौँ, साँचो हृदयले प्यार प्रभु तपाईँलाई हामीले माया गर्न सकौँ, साँचो हृदयले प्यार प्रभु आज साँच्चै नै तपाईँलाई प्यार प्रभु आज साँच्चै नै तपाईँको वचनहरूलाई पालन गर्न सकौँ भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समय जो तपाईँले हामीलाई अनि दिन भएको छ र जसै हामीले तपाईँको अनि वचनहरू पढ्दै तपाईँको उपस्थिति अघि आयौँ अनि प्रभु हामी तपाईँको उपस्थितिमा अनि यस कारण हामी भेला भएका छौँ। प्रभु हामी तपाईँलाई अति नै प्रेम गर्छौँ, हाम्रो जातिलाई पनि प्रभु हामी प्रेम गर्छौँ, हामी माया गर्छौँ। अनि प्रभु आज साँच्चै नै हाम्रो जातिलाई तपाईँले पनि प्रेम गर्नुहुन्छ र जसरी यहाँ वचनमा लेखे अनुसार आज परमेश्वर पिताले पनि प्रभु हाम्रो जातिलाई प्रेम गर्नुहुन्छ र प्रभु आज साँच्चै नै तपाईँ र प्रभु आज हाम्रो परमेश्वर चाहिँ पिता चाहिँ पुत्र र परमेश्वर पिता चाहिँ आज हामी भित्र यानि हाम्रो जातिका अनि प्रभु आज साँच्चै नै वास गर्न चाहनुहुन्छ भनिकन तपाईँको वचनबाट प्रभु हामीले पढ्यौँ। र सो प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज साँच्चै नै तपाईँ महिमित परमेश्वर हुनुहुन्छ, तपाईँको महिमालाई प्रभु तपाईँले खन्याउनुहुन्छ, तपाईँको महिमाले सारा पृथ्वीलाई आज ढाक्दछ भनिकन तपाईँको वचनमा लेखिएको छ। तपाईँले तपाईँको आत्मा चाहिँ प्रभु आज हरेक माथि मानिसमाथि खन्याउँछु भनेर तपाईँले भन्नुभएको छ र यो प्रतिज्ञाहरू प्रभु आज हामीसित छ र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ स्वयं प्रभु आज वचन हुनुहुन्छ अनि प्यार प्रभु आज साँच्चै नै तपाईँले हामीलाई यही वचन प्यार प्रभु आज पालन गर्न लाउनुहुन्छ। अनि प्यार प्रभु आज त्यो वचनमा किनभने आज शक्ति छ, जीवन छ, छुटकारा र चङ्गाई भएको कारणले गर्दाखेरि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु यस बिहानको घडी जसै हामी तपाईँको उपस्थितिमा हामी आयौँ प्यारो परमेश्वर पिताजी, र आफूलाई समर्पण गऱ्यौँ। अनि प्यारो प्रभु आज साँच्चै नै हामीले तपाईँको विरुद्धमा गरेका गल्ती, भुल र पाप अपराधको लागि प्रभु हामी तपाईँलाई प्रभु आज साँच्चै नै क्षमा माग्छौँ। अनि प्यारो प्रभु र जसै तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि अनि अब प्यारो परमेश्वर पिताजी साँच्चै नै तपाईँले दिनुभएको त्यो हात हतियारहरूलाई प्रभु हामी साँच्चै नै धारण गर्छौँ। हामी तपाईँले दिनुभएको त्यो कावचहरूलाई हामी पहिरन्छौँ प्यारो प्रभु। आज मुक्तिको टोपदेखि लिएर धार्मिकताको छातीपातादेखि लिएर आज सत्यताको पटुका अनि साथै प्रभु विश्वासको, विजयको, सुरक्षाको, चङ्गाईको अनि प्यारो प्रभु जीवनको हामी ढाललाई लिन्छौँ। अनि साथै सुसमाचारको, मेलमिलापको, शान्तिको जुत्तालाई हामी पहिरन्छौँ। अनि प्रभु आज साँच्चै नै तपाईँको शक्तिशाली वचनको तरवारलाई पनि प्रभु हामी लिन्छौँ र तयारी हुँदछौँ। हाम्रो आत्मा, प्राण र शरीरको एक एकवटा भागहरूलाई अनि प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि धोई पखाली शुद्ध, सिद्ध र पवित्र र निष्कलङ्क भई अनि प्रभु तपाईँको उपस्थितिमा हामी आफूलाई प्रस्तुत गर्दछौँ। अनि प्रभु तपाईँको हात हतियारहरूले आज सुशोभित भई प्यार प्रभु तपाईँमा भएको चरित्र र गुण र तपाईँमा भएको स्वभावले पनि प्रभु हामी आफूलाई अनि प्यार प्रभु आज साँच्चै नै भरिदिनु आओस्। र साथै प्रभु तपाईँको ज्योतिको ती कावचहरू, त्यो अभिषेक, त्यो अथोरिटी, त्यो प्यार प्रभु अधिकार, त्यो अख्तियारहरू अनि सबै कुरोलाई प्यार प्रभु हामी साँच्चै नै यो समयमा तपाईँले दिन भएको प्यार प्रभु एक एकवटा दान वरदानदेखि लिएर आज आत्मिकी फलहरूलाई लिएर पनि प्यार प्रभु हामी तपाईँको उपस्थितिमा हामी आउँछौँ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि प्रभु तपाईँको वचन अनुसार हामीले पढ्यौँ कि हरेक कुरो चाहिँ आज तपाईँले नै हामीलाई दिन भएको हुन्छ प्यारो प्रभु। र कुनै कुरो पनि प्यारो प्रभु आज साँच्चै नै हामी आफैबाट होइन, तर प्रभु आज तपाईँबाट उत्पन्न हुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो दिन र यो समयको लागि। अनि जो तपाईँले हामीलाई अनि आजको दिन दिनुभएको छ र जसै प्रभु हामी आफ्नो ठाउँ, इलाका, अब क्षेत्रको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती हामी गर्छौँ। पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनुहोस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। पवित्र आत्मा तपाईँले नै हामीलाई प्यारो प्रभु आज तपाईँले आज तपाईँको प्रभु बाउली मुनि अनि तपाईँले हामीलाई राख्नुहोस् भनिकन र प्रभु तपाईँको नजर चाहिँ आज हामी हरेक माथि रहेको होस् अनि कसैबाट पनि हाम्रो नजरहरू प्रभु आज नहटेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद यो समयको लागि र प्रभु यसरी धन्यवाद चढाउँदै अनि फेरि पनि आजको दिन यो समयलाई प्रभु तपाईँको वेदीमा अनि अर्पण गर्दै अनि फेरि पनि प्रभु यो समयलाई तपाईँको हातमा अनि अब जिम्मा दिँदै प्यारो प्रभु अनि सारा आदर र महिमा प्रभु तपाईँलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको अझ उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। हुन्छ, हामी यो समयको लागि धन्यवाद दिन्छौँ र हाम्रो यहाँ पास्टर अन्जन शेर्पा हुनुहुन्छ र उहाँले प्रार्थना गरिदिनुहुन्छ। ल
हुन्छ, जय मसीह पास्टर। लागि।
हजुर, तपाईँले हाम्रो ठाउँ, इलाका, हाम्रो टिमको लागि, हाम्रो यो सङ्गतिको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्, जस्तो पवित्र आत्माले अगुवाई गर्नुहुन्छ।
प्रभु हामी तपाईँलाई धन्यवाद। शक्तिशाली अनि सर्वव्यापी प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आजको दिनको लागि प्रभु तपाईँलाई धन्यवाद। विशेष गरेर प्रभु तपाईँले हामीलाई जसरी प्रभु तपाईँले प्रेम गर्नुभयो अनि तपाईँले यो मौका दिनुभयो प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। प्रभु तपाईँलाई धन्यवाद। अनि विशेष गरेर प्रभु आजको दिनमा प्रभु कतिजना मानिसहरूले यो मौका पाएनन्, कतिजना मानिसहरू प्रभु साँच्चै नै समस्यामा छन्, पीडामा छन् प्रभु, अभावमा छन्, घटी कमीमा छन्। तर प्रभु तपाईँले हामीलाई सबै कुरामा तपाईँले अनुग्रह गर्नुभयो, सहायता गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद प्रभु। कतिजनाले आजको दिनलाई प्रभु हेर्ने मौका पनि पाएन, तर प्रभु तपाईँले हामीलाई यो मौका दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। विशेष गरेर प्रभु तपाईँलाई धन्यवाद प्रभु यो समयको लागि, यो साँच्चै नै प्रभु आजको दिनको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। तपाईँ महान हुनुहुन्छ, सर्वव्यापी, सर्वशक्तिमान, सर्वज्ञानी प्रभु तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। विशेष गरेर प्रभु हामी यस घडी तपाईँमा आउँदछौँ, सबै प्रकारको भुल गल्तीहरू, त्रुटि, कमी कमजोरीहरू हामीले हेर्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि, हिँड्दै गर्दाखेरि भएका साँच्चै नै पापहरू, अधर्मको कुराहरू प्रभु हामी क्षमा माग्दछौँ प्रभु। प्रभु तपाईँले क्षमा गर्नुहोस् प्रभु। हाम्रो जीवनबाट भएका प्रभु पापहरू, अधर्मको कुराहरू प्रभु हामीलाई क्षमा गर्नुहोस् प्रभु। विशेष गरेर प्रभु म क्षमा माग्दछु प्रभु। प्रभु अनि हामी क्षमा माग्दछौँ प्रभु। विशेष गरेर हाम्रो परिवारले, पिता पुर्खाले गरेका भुल गल्तीहरू, पाप अपराधहरूको निम्ति हामी क्षमा माग्दछौँ प्रभु। तपाईँले क्षमा गर्नुहोस् प्रभु। अनि हामी क्षमा माग्दछौँ प्रभु हाम्रो पास्टर, अगुवा, लिडरहरूले गरेका भुल गल्तीहरूको निम्ति हामी क्षमा माग्दछौँ प्रभु। तपाईँले क्षमा गर्नुहोस्। हाम्रो प्रभु साँच्चै नै जवान भाइ बहिनीहरूले गरेका पाप, भुल गल्ती, त्रुटि, कमी कमजोरीको निम्ति हामी क्षमा माग्दछौँ प्रभु। तपाईँले क्षमा गर्नुहोस् प्रभु। अनि हामी क्षमा माग्दछौँ प्रभु नानीहरूले प्रभु साँच्चै नै गरेका अठेरीहरूको निम्ति अनि भुल गल्तीहरूको निम्ति प्रभु साँच्चै नै घमण्डको निम्ति हामी क्षमा माग्दछौँ प्रभु। प्रभु तपाईँले क्षमा गर्नुहोस् प्रभु। अनि विशेष गरेर यो जग्गामा भएका सबै प्रकारका अधर्म, भुल गल्तीको निम्ति हामी क्षमा माग्दछौँ प्रभु। तपाईँले क्षमा गर्नुहोस् प्रभु। तपाईँको अनुग्रहमा प्रभु हामीलाई त्यो सबै कुरामा प्रभु तपाईँले क्षमा गर्नुहोस् प्रभु। अनि विशेष गरेर हामी क्षमा माग्दछौँ प्रभु यो एरियामा भएका सबै प्रकारको अधर्मको निम्ति, यो ठाउँले गरेको अधर्मको निम्ति हामी क्षमा माग्दछौँ प्रभु। तपाईँले क्षमा गर्नुहोस् यो ठाउँमा प्रभु, तपाईँले क्षमा गर्नुहोस् प्रभु। विशेष गरेर प्रभु म क्षमा माग्दछु प्रभु, तपाईँले क्षमा गर्नुभएको होस्। अनि विशेष गरेर म तपाईँलाई धन्यवाद दिन चाहन्छु यो समयको निम्ति। अनि तपाईँले हामीलाई जसरी प्रभु तपाईँले साँच्चै यो मौका दिनुभयो अनि हाम्रो निम्ति प्रभु तपाईँले जुन बलिदान गर्नुभयो प्रभु तपाईँलाई धन्यवाद प्रभु।
Thank you, Lord.
तपाईँको त्यो क्रुसको त्यो पीडा प्रभु साँच्चै नै जसरी प्रभु साँच्चै नै तपाईँ त्यो पीडा खपिकन प्रभु तपाईँ चाहिँ प्रभु हाम्रो निम्ति बलि हुनुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। विशेष गरेर प्रभु तपाईँ महान हुनुहुन्छ अनि हाम्रो निम्ति जसरी प्रभु साँच्चै नै त्यो प्रभु दुःख पीडा प्रभु तपाईँले लिनुभयो अनि हामीलाई जीवन प्रभु तपाईँले दिनुभयो। तपाईँले मृत्यु साँच्चै नै लिनुभयो अनि हाम्रो पापहरू लगिकन प्रभु साँच्चै नै त्यो कलवारी क्रुसमा प्रभु तपाईँ टाँगिनुभयो अनि प्रभु साँच्चै नै प्रभु तपाईँ धन्यवाद प्रभु। हामीले भोग्नुपर्ने, हामीले साँच्चै नै पाउनुपर्ने त्यो साँच्चै नै पनिसमेन्ट अनि पेनल्टी प्रभु, तर तपाईँले त्यो लिनुभयो अनि हामीलाई प्रभु तपाईँले स्वतन्त्र प्रभु तपाईँले गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु।
परमेश्वर, धन्यवाद परमेश्वर।
विशेष प्रभु तपाईँलाई धन्यवाद प्रभु। अनि तपाईँले जसरी प्रभु हामीलाई अहिले विशेष गरेर यो ठाउँबाट विभिन्न ठाउँबाट यसरी जोडिने मौका दिनुभयो अनि एउटै मनका भइकन प्रभु साँच्चै नै दिन प्रतिदिन प्रभु अनि यसरी उभिनको निम्ति प्रभु धाँधोमा उभिनको निम्ति प्रभु तपाईँले हामीलाई यो हृदय दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। विशेष गरेर इन्टरसेसर प्रेयरका जति पनि प्रभु साँच्चै नै जोडिनुभएका व्यक्तिहरू, टिमका व्यक्तिहरू हुनुहुन्छ प्रभु, प्रत्येकजनालाई प्रभु यो हृदय दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। विशेष गरेर प्रभु तपाईँलाई धन्यवाद आजको दिनमा प्रभु साँच्चै नै यो हृदय, यो जोस, यो साहसकासँग उभिनको निम्ति, यो धाँधोमा उभिनको निम्ति प्रभु तपाईँले हामीलाई यो अवसर दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। धन्यवाद प्रभु, धन्यवाद प्रभु। अनि विशेष गरेर म यस घडी म प्रार्थना गर्दछु प्रभु, यो ठाउँको निम्ति म प्रार्थना गर्दछु प्रभु। यो ठाउँमा जति पनि प्रभु साँच्चै नै नानीहरू छन्, विशेष गरेर म नानीहरूको निम्ति म प्रार्थना गर्न चाहन्छु प्रभु। नानीहरूमाथि प्रभु तपाईँको अनुग्रह भएको छ प्रभु। आज जतिजना नानीहरूमा प्रभु साँच्चै नै प्रभु तपाईँबाट टाढा भइराखेका छन्, विशेष गरेर यो एरियामा रहेका जति पनि विश्वासी नानीहरू छन् प्रभु, तपाईँमा भरोसा गर्ने परिवारहरूबाटको नानीहरू छन्, प्रत्येक नानीहरूको निम्ति प्रार्थना गर्दछु प्रभु। तपाईँले सहायता गर्नुभएको होस् प्रभु। आज नानीहरू प्रभु साँच्चै नै शिक्षाको कारणले हो अनि परिवारको साँच्चै नै प्रभु अनुशासनको कारणले या विभिन्न कारणले गर्दाखेरि नानीहरू प्रभु टाढा, तपाईँबाट टाढा भएका छन्। अनि विशेष गरेर प्रभु आज इन्टरनेटको कारणले गर्दाखेरि अनि विभिन्न अरू एडिक्सनको कारणले गर्दाखेरि प्रभु तपाईँबाट टाढा भएका छन् प्रभु। त्यो नानीहरूमाथि प्रभु तपाईँको अनुग्रह भएको छ प्रभु। त्यो नानीहरू अब तपाईँमा फर्केको छ प्रभु। त्यो नानीहरू प्रभु तपाईँमा शक्तिशाली भइकन प्रभु तपाईँमा फर्किन सकेको छ प्रभु। आज विशेष गरेर प्रभु साँच्चै नै योएल 2:28 अनुसार ती नानीहरू अब साँच्चै नै फर्किकन साँच्चै नै प्रभु अगमबाणी बोल्ने अनि प्रभु होस् भनेर म प्रार्थना गर्दछु प्रभु। प्रभु तपाईँले सहायता गर्नुभएको छ। अनि विशेष गरेर अहिले जति पनि नानीहरू साँच्चै नै बर्निङ बुसमा बसिराखेका छन्, विभिन्न ठाउँबाट साँच्चै नै बर्निङ बुसमा बसिराखेका छन् अनि जुन जुन शिक्षामा साँच्चै नै दिन प्रतिदिन नानीहरू हुर्किराखेका छन् प्रभु, अब नानीहरू प्रभु प्रत्येक नानीहरू चाहिँ प्रभु शक्तिशाली रूपमा अनि प्रभु तपाईँको साँच्चै नै पवित्र आत्माको सहायतामा अनि गाइडेन्समा चाहिँ तब नानीहरू प्रभु हुर्किन सकेको होस्। अनि साँच्चै नै अब त्यो दिनहरूमा प्रभु साँच्चै नै खडा भइकन प्रभु तपाईँको वचनलाई प्रचार गर्नको निम्ति अनि तपाईँको शक्तिशाली मिराकल्सहरू गर्नको निम्ति अनि प्रभु साँच्चै नै प्रभु उनीहरूमाथि प्रभु तपाईँले सहायता गर्नुभएको छ, उनीहरूलाई प्रभु तपाईँले सहायता गर्नुभएको छ प्रभु। अब उनीहरू चाहिँ प्रभु शक्तिशाली रूपमा अब खडा हुनुपर्छ प्रभु। अब उनीहरू चाहिँ प्रभु तपाईँको सामर्थ्यमा प्रभु साँच्चै नै खडा भइकन प्रभु तपाईँको काम चाहिँ त्यो नानीहरूबाट शक्तिशाली रूपमा हुनुपर्छ प्रभु। प्रभु साँच्चै नै हामी प्रार्थना गर्दछौँ प्रभु, नानीहरूमाथि प्रभु तपाईँले अनुग्रह गर्नुभएको छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद प्रभु। जुन शिक्षामा दिन प्रतिदिन प्रभु साँच्चै नै हुर्किराखेका छन् प्रभु। अझै अझै प्रभु साँच्चै नै प्रभु तपाईँको उपस्थितिमा अनि तपाईँ आउँदै गर्दाखेरिको तयारी का साथ अब नानीहरू रहन सकेको होस् अनि उनीहरूले आफ्ना साथीहरूले पनि प्रभु साँच्चै नै प्रभु तपाईँमा सुसमाचार अनि प्रभु तपाईँको त्यो साँच्चै नै उपस्थितिमा रहिकन प्रभु साँच्चै नै नानीहरू अगाडि बढ्न सकेको छन्। हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँले सहायता प्रभु तपाईँले गर्नुभएको छ। नि विशेष गरेर म प्रार्थना गर्दछु प्रभु, आज जवानहरू जति पनि जवानहरूको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। जवान प्रभु भर्खरै टिनेजरमा पसेका भाइ बहिनीहरू छन्, नानीहरू छन् प्रभु, उनीहरूमाथि पनि प्रभु तपाईँले अनुग्रह गर्नुभएको छ प्रभु। उनीहरूले प्रभु साँच्चै नै प्रभु त्यो हृदय प्रभु तपाईँले दिनुभएको छ ताकि प्रभु आज जवानहरू प्रभु विशेष गरेर प्रभु साँच्चै नै प्रभु यो देशबाट चाहिँ जति पनि नेपालबाट जति पनि जवानहरू प्रभु साँच्चै नै विदेशी नै क्रमहरू छन् प्रभु, विशेष गरेर ती जवानहरूको निम्ति हामी प्रार्थना गर्दछौँ प्रभु। अब हामीले यो कुराहरू हामीले देखिराखेका छौँ प्रभु, साँच्चै नै जवानहरू प्रत्येक जवानहरू नेपालबाट साँच्चै नै पलायन भइराखेका छन् प्रभु। यो ठाउँमा प्रभु ती जवानहरू प्रभु साँच्चै नै अब रोकिएको होस् प्रभु। अनि प्रभु तपाईँको सामर्थ्यमा प्रभु साँच्चै नै यो जवानहरू चाहिँ प्रभु साँच्चै नै जति पनि विदेशमा गइराखेका छन् दिन प्रतिदिन प्रभु साँच्चै नै जवानहरू साँच्चै नै 12 क्लास जब सिद्धिन्छ उनीहरू चाहिँ प्रभु जसरी चाहिँ प्रभु विदेशमा पढ्नको निम्ति विभिन्न रोजगारको निम्ति साँच्चै नै बाहिर गइराखेका छन् प्रभु। अनि जसरी प्रभु त्यो जवानहरू चाहिँ विदेशी राखेका छन् प्रभु, विदेशिँदै गर्दाखेरि पनि प्रभु त्यो जवानहरू चाहिँ प्रभु त्यो ठाउँमा गइकन विदेशमा गइकन पनि प्रभु उनीहरूले चाहिँ प्रभु तपाईँलाई चिन्न सकेको होस् प्रभु। अनि तपाईँको सामर्थ्यमा ती जवानहरू अगाडि बढ्न सकेको होस् प्रभु। अनि जतिजना हाम्रो साँच्चै नै विश्वासी जवानहरू छन् प्रभु, उनीहरूमाथि पनि प्रभु तपाईँले अनुग्रह गर्नुभएको होस् प्रभु। उनीहरूले जसरी चाहिँ प्रभु साँच्चै नै आफ्नो परिवार चलाउनको निम्ति आफ्नो जीविकोपार्जन गर्नको निम्ति चाहिँ प्रभु जसरी ती जवानहरू बाहिर गइराखेका छन् प्रभु, तर पनि प्रभु तपाईँमा भरोसा राख्न सकेको ती जवानहरूले प्रभु, ती जवानहरूमाथि प्रभु तपाईँको अनुग्रह भएको छ प्रभु। विशेष गरेर प्रभु अझ धेरै जवानहरू चाहिँ प्रभु साँच्चै नै विदेशी नै क्रममा प्रभु तपाईँलाई छोड्दै गएका छन् प्रभु। अनि प्रभु साँच्चै नै उनीहरू चाहिँ आत्मिक रूपमा चाहिँ प्रभु साँच्चै नै प्यारालाइसिस भइराखेका छन् प्रभु। उनीहरूले प्रभु तपाईँलाई छोडेर चाहिँ प्रभु उनीहरू चाहिँ प्रभु बिस्तारै साँच्चै नै प्रभु तपाईँको उपस्थितिमा रहन सकेका छैनन् प्रभु। कुनै कतिजना सङ्गतिको अभाव छन्, कतिजनालाई प्रभु साँच्चै नै इन्फर्मेसन नभएको कारणले गर्दाखेरि अनि विभिन्न कारणले गर्दाखेरि प्रभु उनीहरू चाहिँ प्रभु तपाईँबाट टाढा भइराखेका छन् प्रभु। तपाईँले सहायता गर्नुभएको छ प्रभु। अनि विशेष गरेर कतिजना जवानहरू प्रभु साँच्चै नै यो एरियामा रहेका जवानहरू छन् प्रभु, उनीहरू एडिक्सनमा फसिराखेका छन् प्रभु। अनि उनीहरू चाहिँ प्रभु साँच्चै नै विभिन्न प्रकारको क्राइमहरूमा पनि प्रभु इन्भल्भ भइराखेका छन् प्रभु। उनीहरूमाथि पनि प्रभु तपाईँले अनुग्रह गर्नुभएको छ प्रभु। उनीहरू चाहिँ प्रभु तपाईँमा फर्की आएको होस् प्रभु। विशेष गरेर प्रभु तपाईँले सहायता गर्नुभएको छ प्रभु। अनि यहाँनिर जतिजना प्रभु साँच्चै नै जवानहरू चाहिँ त्यो क्राइमको कारणले गर्दाखेरि अनि एडिक्सनको कारणले गर्दाखेरि विभिन्न अरू साँच्चै नै कारणले गर्दाखेरि प्रभु जेलमा गएका छन् प्रभु, उनीहरूमाथि पनि तपाईँले अनुग्रह गर्नुभएको छ। उनीहरू प्रभु तपाईँमा फर्की आएको छ प्रभु। प्रभु तपाईँले सहायता गर्नुभएको छ। अनि विशेष गरेर प्रभु म प्रार्थना गर्दछु प्रभु, अनि विशेष गरेर यो एरियाको निम्ति म प्रार्थना गर्न चाहन्छु प्रभु। यो एरियामा जति पनि हाम्रो अगुवा लिडरहरू हुनुहुन्छ प्रभु, पास्टरहरू हुनुहुन्छ प्रभु, उनीहरूको निम्ति पनि हामी प्रार्थना गर्दछौँ प्रभु। विशेष गरेर उनीहरूको साँच्चै नै प्रभु उनीहरूको साँच्चै नै जीवनमा प्रभु तपाईँले शक्तिशाली रूपमा साँच्चै नै काम गर्नुभएको छ प्रभु। अझै पनि प्रभु तपाईँको उपस्थितिमा रहिकन अनि प्रभु साँच्चै नै पवित्र आत्माको शक्तिमा अनि विशेष गरेर पवित्र आत्माको दान वरदान अनुसार प्रभु साँच्चै नै अब अगुवाहरू चल्न सकेको छ, उनीहरू पूर्ण रूपमा अब तयारी हुन सकेको छ भनेर म प्रार्थना गर्दछु प्रभु। तपाईँले सहायता गर्नुभएको छ प्रभु। अझ विशेष गरेर प्रभु धेरैजना अगुवाहरू प्रभु साँच्चै नै आफ्नो ज्ञान र बुद्धि अनि साँच्चै नै आफ्नो धन सम्पत्तिमा प्रभु साँच्चै नै प्रभु घमण्ड गरेको कुराहरू हामी थाहा गर्दछौँ प्रभु। प्रभु तपाईँले साँच्चै नै उनीहरूले त्यो नम्र हृदय प्रभु तपाईँले दिनुभएको छ प्रभु। अनि त्यो नम्र हृदयमा प्रभु साँच्चै नै बढ्नमा प्रभु तपाईँले सहायता गर्नुभएको छ प्रभु। आज कतिजना अग्रजहरूले प्रभु साँच्चै नै अरू साँच्चै नै सानो झुन्डका अनि सानो व्यक्तिहरूलाई प्रभु अनि उनीहरूले गन्दैनन् प्रभु। साँच्चै नै उनीहरूले त्यो हृदय प्रभु तपाईँले दिनुभएको छ प्रभु। अनि उनीहरू चाहिँ पूर्ण रूपमा तयारी भइकन प्रभु तपाईँको आगमनको निम्ति प्रभु तयार हुन सकेको छ प्रभु। प्रभु तपाईँले सहायता गर्नुभएको छ प्रभु। अनि विशेष गरेर म यो एरियामा रहेका जति पनि प्रभु साँच्चै नै रोगी बिरामीहरूको निम्ति पनि म प्रार्थना गर्दछु प्रभु। तपाईँले सहायता गर्नुभएको रोगी बिरामीहरू जतिजना प्रभु साँच्चै नै विभिन्न प्रकारको ती साँच्चै नै बन्धनमा छन् प्रभु, ती साँच्चै नै प्रभु रोगको बन्धनमा छन् प्रभु। अनि विभिन्न प्रकारका भूतात्माको साँच्चै नै प्रभु भूतात्माले सताइराखेका छन् प्रभु। ती प्रत्येक व्यक्तिहरूमाथि प्रभु तपाईँको सामर्थ्य म बोल्दछु प्रभु। तपाईँले सहायता प्रभु तपाईँले गर्नुभएको छ प्रभु। उनीहरूले प्रभु तपाईँको सामर्थ्यमा प्रभु साँच्चै नै अगाडि साँच्चै नै छुटकारा हुन सकेको होस् भनेर म प्रार्थना गर्दछु प्रभु। विशेष गरेर यो एरियामा धेरैजना प्यारालाइसिसका व्यक्तिहरू म देख्दछु प्रभु। साँच्चै नै त्यो प्यारालाइसिसको साँच्चै नै प्रभु स्पिरिटहरू प्रभु येशू ख्रीष्टको नाउँमा म नष्ट भएको म घोषणा गर्दछु प्रभु। साँच्चै नै यो विभिन्न कारणले गर्दाखेरि मानिसहरू प्यारालाइसिस भइराखेका छन् प्रभु। प्रभु साँच्चै नै उनीहरू प्रत्येकजना चाहिँ प्रभु यो प्यारालाइसिसको स्पिरिट जो चाहिँ प्रभु साँच्चै नै जो चाहिँ प्रभु तपाईँको साँच्चै नै ती मन्दिर साँच्चै नै जो चाहिँ जीवित मन्दिर यसलाई साँच्चै नै डिस्ट्रक्सन गर्ने जुन प्रकारको स्पिरिटहरू छ प्रभु, स्पिरिटले प्रभु येशू ख्रीष्टको नाममा नष्ट भएको म घोषणा गर्दछु प्रभु। तपाईँको नाममा म चङ्गाई बोल्दछु प्रभु। प्रभु तपाईँले सहायता गर्नुभएको होस् प्रभु। धन्यवाद प्रभु, धन्यवाद प्रभु। अनि विशेष गरेर म यस घडी म प्रार्थना गर्दछु, आज विभिन्न ठाउँमा हाम्रो साँच्चै नै सेवा सङ्गतिहरू भइराखेका छन् प्रभु। सेवा सङ्गतिहरू प्रभु तपाईँले सहायता गर्नुभएको होस् प्रभु। अनि विशेष गरेर धरानमा जसरी प्रभु साँच्चै नै प्रभु प्रत्येक सोमबार पछि प्रभु साँच्चै नै जसरी जोसाका भाइ बहिनीहरू प्रभु अनि प्रभु जोसाको साँच्चै नै प्रभु रहिकन प्रभु जसरी दिन प्रतिदिन प्रभु साँच्चै नै प्रार्थना गरिराखेका छन्, प्रत्येकजना भाइ बहिनीहरूको निम्ति पनि प्रार्थना गर्दछौँ प्रभु। अझै प्रभु तपाईँले जोस र जाँगरको साथ साँच्चै नै अगाडि बढ्नमा प्रभु तपाईँले सहायता गर्नुभएको छ प्रभु। अनि विशेष गरेर म यस घडी म प्रार्थना गर्दछु प्रभु, यो एरियामा जति पनि रहेका छन् प्रभु, धरानमा अनि धरानको छेउछाउमा रहेका जति पनि हाम्रो भाइ बहिनीहरू छन् अनि प्रभु साँच्चै नै दाजु दिदीहरू छन् प्रभु, प्रत्येकजना माथि प्रभु तपाईँले अनुग्रह गर्नुभएको छ प्रभु। अनि विशेष गरेर प्रभु यो असही शिक्षा अनुसार चल्ने अब साँच्चै नै दिन प्रतिदिन साँच्चै नै जसरी बढिराखेका छन् प्रभु, प्रभु तपाईँले सहायता गर्नुभएको छ प्रभु। अनि विशेष गरेर प्रभु दिन प्रतिदिन जोडिने क्रमहरू जोडिन सकेको छ प्रभु। अनि यो शिक्षामा रहिकन प्रभु साँच्चै नै अझै पनि अगाडि अनि सामर्थ्यको साथ अगाडि बढ्नमा प्रभु तपाईँले साँच्चै नै त्यो तपाईँको पवित्र आत्माको गाइडेन्समा साँच्चै नै अगाडि बढ्न सकेको छ भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। हामी जुन जुन ठाउँमा प्रार्थनाहरू गरिराखेका छन्, सोमबारको प्रार्थनाहरू अनि शुक्रबारको प्रार्थनाहरू प्रभु साँच्चै नै प्रभु सबैमा प्रभु तपाईँले सहायता गर्नुभएको छ प्रभु। तपाईँको सहायतामा अगाडि बढ्न सकेको छ भनेर म प्रार्थना गर्दछु प्रभु। अनि विशेष गरेर म प्रार्थना गर्दछु यस घडी प्रभु साँच्चै नै आइपिटीका जति पनि मेम्बरहरू हुनुहुन्छ प्रभु, प्रत्येकजनालाई प्रभु साँच्चै नै अझै ज्ञान र बुद्धिको साथ जोस र जाँगरको साथ प्रभु तपाईँले सहायता गर्नुभएको छ प्रभु। प्रत्येकजनाको फ्यामिलीमा साँच्चै नै शान्ति र आनन्द रहेको होस्, प्रशस्तको कुराहरू प्रभु रहेको होस् प्रभु। तपाईँमा प्रत्येक दिन प्रभु जोस जाँगरको साथ प्रभु अगाडि बढ्नमा सहायता गर्नुभएको होस् प्रभु। कतिजनालाई अभावहरू हुन होला प्रभु, कतिजनालाई घटी कमीहरू होला प्रभु, प्रत्येकजनालाई प्रभु तपाईँले सहायता गर्नुभएको छ प्रभु। उहाँहरू जुन जुन ठाउँमा जानुहुन्छ प्रभु, अनि जुन जुन ठाउँमा प्रार्थना गर्ने निम्ति जानुहुन्छ प्रभु, उहाँहरूलाई प्रभु तपाईँले सहायता गर्नुभएको छ। अनि आर्थिक कुराहरू अभाव घटी कमीहरू हुनसक्छ प्रभु। प्रभु तपाईँले आफ्ना छोराछोरीलाई प्रभु भरिपूर्णमा प्रभु तपाईँले राख्नुभएको छ। अनि विशेष गरेर म प्रार्थना गर्दछु प्रभु, उहाँहरू जुन जुन ठाउँमा लङ यात्रामा जानुहुन्छ, सर्ट यात्रामा जानुहुन्छ प्रभु, यात्रामा जाँदै गर्दा पनि प्रभु तपाईँको उपस्थितिमा, तपाईँको पवित्र आत्माको गाइडेन्समा अनि प्रभु रहेको छ प्रभु। प्रभु तपाईँले सहायता गर्नुभएको छ। अनि विशेष गरेर जुन जुन ठाउँमा गइकन प्रभु उहाँहरूले प्रभु प्रार्थना गर्नुहुन्छ, त्यो ठाउँमा प्रभु साँच्चै नै तपाईँको शक्तिशाली सामर्थ्यको कुराहरू देखा पर्न थालेको होस् भनेर म प्रार्थना गर्दछु प्रभु। प्रभु तपाईँले सहायता गर्नुभएको छ। अनि विशेष गरेर हामी यस घडी प्रार्थना गर्दछौँ प्रभु, हामी दिन प्रतिदिन प्रार्थना गरिराखेका छौँ प्रभु। प्रभु साँच्चै नै मेगा जोसुवा क्याम्प जसरी भइराखेका छन् अप्रिल 2 देखि 5 सम्म प्रभु तपाईँले सहायता गर्नुभएको छ। हामी दिन प्रतिदिन हामी प्रार्थना गरिराखेका छौँ प्रभु। अनि अब जतिजना प्रभु साँच्चै नै त्यो ठाउँमा आउँदै हुनुहुन्छ, त्यो पार्टिसिपेन्टहरूको निम्ति हामी विशेष गरेर हामी प्रार्थना गर्दछौँ प्रभु। जतिजना पार्टिसिपेन्टहरू आउँदै हुनुहुन्छ प्रभु, एउटा इगरनेसको साथ, एउटा साँच्चै नै प्रभु आशाको साथ आउन सकेको होस् प्रभु। प्रत्येकजना तयारी भइकन आउन सकेको होस् प्रभु। अनि जुन कुरा प्रभु त्यो तपाईँले त्यो ठाउँमा त्यो मिराकल्स प्रभु तपाईँले गर्दै हुनुहुन्छ प्रभु, त्यो ठाउँमा त्यो मिराकल्सहरू एकदम शक्तिशाली रूपमा हुन सकेको होस् प्रभु। प्रत्येकजनाले प्रभु साँच्चै नै त्यो तपाईँको प्रभु सामर्थ्यको कुराहरूलाई अनि प्रभु तपाईँले गर्दै गर्नुहुने कुराहरूलाई प्रभु साँच्चै नै देख्न सकेको होस् प्रभु। प्रभु तपाईँले सहायता गर्नुभएको होस् प्रभु। जतिजना प्रभु त्यो ठाउँमा टेक्छन् प्रभु, जसरी प्रभु नयोतमा प्रभु सामुएल जाँदै गर्दाखेरि प्रभु, हिँड्दै गर्दाखेरि प्रभु त्यो ठाउँमा ऊ भित्र पसे प्रभु, त्यो एरियामा पसे अनि उसले चाहिँ प्रभु साँच्चै नै ती अगमबाणी बोल्नु थालेको कुराहरू त्यसरी नै प्रभु अब त्यो ठाउँमा त्यो भित्र त्यो साँच्चै नै हलभित्र हलको एरियामा वरिपरि आउँदै गर्दाखेरि प्रभु साँच्चै नै त्यो व्यक्तिहरू त्यो तरिकाले त्यो एउटा आशाको साथ आउन सकेको छ प्रभु। प्रभु तपाईँले सहायता गर्नुभएको छ भनेर म प्रार्थना गर्दछु प्रभु। प्रभु उनीहरूमाथि चाहिँ प्रभु साँच्चै नै त्यो अनोइन्टिङ आउन सकेको होस् प्रभु। प्रभु तपाईँले सहायता गर्नुभएको छ। अनि विशेष गरेर प्रार्थना गर्दछु प्रभु, जुन वक्ता प्रभु त्यो टाढा देशबाट प्रभु आउँदै हुनुहुन्छ, त्यो त तपाईँले अनुग्रह गर्नुभएको होस् प्रभु। त्यो छोराको यात्रामा प्रभु तपाईँले सहायता गर्नुभएको होस्। त्यो विभिन्न साँच्चै नै हवाई यात्रामा अनि प्रभु साँच्चै नै बसको यात्रामा, विभिन्न यात्रामा प्रभु तपाईँले सुरक्षा प्रभु तपाईँले दिनुभएको छ प्रभु। त्यो ठाउँसम्म पूर्ण सुरक्षित साथ प्रभु आउन सकेको छ प्रभु। अनि त्यो छोराद्वारा प्रभु जुन अनोइन्टिङ प्रभु नेपाली जातिलाई दिँदै हुनुहुन्छ प्रभु। अनि प्रभु त्यो नेपाली जाति चाहिँ प्रभु त्यो अनोइन्टिङ प्रभु रिसिभ गर्नको निम्ति तयार भएको होस् प्रभु। प्रभु तपाईँले सहायता गर्नुभएको होस् प्रभु। त्यो छोरालाई प्रभु त्यो अनोइन्टिङका साथ बोल्नमा अनि त्यो अनोइन्टिङ चाहिँ प्रभु साँच्चै नै उहाँको जीवनद्वारा चाहिँ प्रभु साँच्चै नै नेपाली जातिमा प्रभु साँच्चै नै सरेको होस् भनेर म प्रार्थना गर्दछु प्रभु। अनि विशेष गरेर म प्रार्थना गर्दछु प्रभु, प्रार्थना गर्दछु। अनि प्रभु साँच्चै नै सोलोमन सर अनि सिल्वाना सर प्रभु त्यहाँनिर हुनुहुन्छ प्रभु, उहाँहरूलाई पनि प्रभु तपाईँले जसरी प्रभु साँच्चै नै अगुवाई गर्दै हुनुहुन्छ त्यो शक्तिशाली साँच्चै नै अनोइन्टिङमा प्रभु साँच्चै नै उभिराख्नु भएको छ। अझै पनि प्रभु उहाँहरूलाई प्रभु त्यो सामर्थ्यको साथ प्रभु तपाईँले सहायता गर्नुभएको होस् प्रभु। उहाँलाई त्यो ज्ञान र बुद्धिको साथ प्रभु तपाईँले अगाडि बढाउनु भएको होस् प्रभु। अनि प्रभु विशेष गरेर सिल्वाना सरको निम्ति म प्रार्थना गर्दछु प्रभु, उहाँले जति पनि कुराहरू प्रभु साँच्चै नै त्यो ठाउँमा मिलाउनु पर्ने छ प्रभु, प्रभु तपाईँले त्यो ज्ञान र बुद्धि प्रभु तपाईँले अझै पनि तपाईँले दिनुभएको होस् प्रभु। अनि प्रभु त्यो ठाउँ कति कुराहरू एरेन्ज गर्नुपर्ने कुराहरू छ, तपाईँले सहायता गर्नुभएको छिटोभन्दा छिटो कुराहरू त्यो फिनिसिङ गर्नुपर्ने कुराहरू, त्यो कोठाहरू तयार गर्नुपर्ने कुराहरू, त्यहाँ सानो सबै कुराहरू एरेन्ज गर्नुपर्ने कुराहरू छ प्रभु, तपाईँले सहायता गर्नुभएको छ प्रभु। अनि विशेष गरेर त्यहाँनिर जति पनि काम गर्दै हुनुहुन्छ प्रभु, जवानहरू प्रभु, तपाईँका दासहरू प्रभु साँच्चै नै दिन प्रतिदिन खटिराख्नु भएको छ प्रभु। उहाँहरूलाई प्रभु साँच्चै नै त्यो सामर्थ्यको साथ प्रभु अगाडि बढ्नमा सहायता गर्नुभएको छ प्रभु। अनि उहाँहरू जसरी प्रभु साँच्चै नै नेहेमियाको समयमा नेहेमियाले जसरी पर्खाल बनाउँदै गर्दाखेरि प्रभु एक हातले साँच्चै नै तरबार भाला लिइकन अनि एक हातले चाहिँ प्रभु काम गरेर जसरी त्यो 52 दिनमा प्रभु साँच्चै नै सिद्ध्याएको कुराहरू छ प्रभु, त्यसरी नै प्रभु त्यो ठाउँमा पनि अब यो तोकिएको दिनभित्र नै सकेको छ भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। सहायता प्रभु तपाईँले गर्नुभएको छ प्रभु। उहाँहरूलाई दिन प्रतिदिन काम गर्नमा त्यो बल जोस जाँगर प्रभु तपाईँले दिनुभएको छ प्रभु। अनि त्यो सबैजनामाथि जतिजना त्यो ठाउँमा काम गर्दै हुनुहुन्छ उनीहरूमाथि प्रभु चोटपटकहरू लाग्नु नलागेको होस् प्रभु, उनीहरूलाई सुरक्षा भएको होस् प्रभु। अनि विशेष गरेर प्रभु तपाईँले सहायता प्रभु तपाईँले गर्नुभएको होस् प्रभु। तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। अनि विशेष गरेर त्यस पछाडि प्रभु बुर्तुकमा जसरी प्रभु नानीहरूको पनि सेवकाई भइराखेका छन् अनि जुन तरिकाले नानीहरूलाई लाने कुराहरू अनि प्रभु साँच्चै नै भइराखेका छन् प्रभु, तपाईँले बाटोघाटोमा सुरक्षा दिनुभएको छ नि प्रभु। अनि त्यो ठाउँमा प्रभु जसरी सोलोमन सरको परिवारमा अनि जतिजना त्यहाँनिर सेवक भाइ बहिनीहरू छन् प्रभु, दाजुभाइहरू छन् प्रभु, उनीहरूले पनि प्रभु तपाईँले ज्ञान र बुद्धि प्रभु तपाईँले दिनुभएको छ प्रभु। अनि त्यहाँ एरेन्ज गर्नुपर्ने कुराहरू त्यो नानीहरूलाई प्रभु साँच्चै नै एक हप्तासम्म राखिकन प्रभु टिचिङ दिनुपर्ने कुराहरू छ प्रभु, तपाईँले सहायता गर्नुभएको छ। ज्ञान र बुद्धिमा तपाईँको सामर्थ्यमा त्यो नानीहरूले सिक्न सकेको छ प्रभु। प्रत्येकजना नानीहरूमाथि प्रभु तपाईँको सामर्थ्यमा अगाडि बढ्न सकेको, सिक्न सकेको छ उनीहरूले प्रभु साँच्चै नै तपाईँको साँच्चै नै उपस्थितिमा रहन सिक्न सकेको होस् भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। सहायता गर्नुभएको छ प्रभु, धन्यवाद। यताबाट प्रभु नेपालबाट जतिजना प्रभु साँच्चै नै नानीहरूलाई गाइड गरेर लाँदै हुनुहुन्छ प्रभु, उहाँहरूलाई पनि प्रभु तपाईँले सहायता सुरक्षा प्रभु तपाईँले गर्नुभयो। म यस घडी म प्रार्थना गर्दछु यो ठाउँ, यो एरियाको निम्ति, हाम्रो विशेष गरेर हाम्रो मिनिस्ट्री सेवकाई प्रभु साँचकको निम्ति हामी प्रार्थना गर्दछौँ। हामीसँग जतिजना परिवारहरू जोडिँदैछन् उहाँहरू त्यो परिवारहरूको निम्ति पनि हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँले सहायता गर्नुभएको छ प्रभु। हामीसँग जसरी अहिले 3 परिवार जोडिँदै तपाईँले दिनुभएको छ त्यो परिवारहरूमाथि प्रभु तपाईँको सुरक्षा बोल्दछौँ प्रभु। तपाईँले सहायता गर्नुभएको छ प्रभु। हामीलाई दिन प्रतिदिन प्रभु तपाईँको उपस्थितिमा रहनको निम्ति पनि प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको छ प्रभु। तपाईँलाई धन्यवाद प्रभु। सबै कुरामा तपाईँले अनुग्रह गर्नुभएको छ भन्दै हामी आशिष माग्छौँ येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन, आमेन। आउनुहोस्, हामीलाई दिएको विषयहरूको निम्ति हामी प्रार्थना गर्छौँ ल। जस्तै हिजो हामीले 15 नम्बर बुँदाको लागि प्रार्थना गर्दै थियौँ भने आज 14 मार्च हामी 16 नम्बर बुँदाको लागि हामी प्रार्थना गर्छौँ ल। अनि 16 नम्बरमा यहाँ लेखिएको छ, परमेश्वरले ठहराउनु भएको सिमानालाई प्रभुको रगत र अभिषेकको अझ शक्तिले बाँध्नु भनेर लेखेको छ। परमेश्वरले ठहराउनु भएको सिमानालाई अझ प्रभुको रगत र अभिषेकको शक्तिले बाँध्नु भनेर। र यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस् न। 16।
हुन्छ। अयुब 38:8-11। अथवा गर्भबाट निस्के झै जब समुद्र फुटेर निस्कियो, तब कसले ढोकाहरू लाएर समुद्रलाई थुन्यो? जब मैले बादललाई त्यसको वस्त्र र घोर अन्धकारलाई त्यसको लपेट्ने लुगाको रूपमा बनाएँ, अनि जब मैले त्यसको निम्ति मेरो सिमाना बाँधेँ अनि अग्लाहरू र ढोकाहरू थालेँ र यसो भने, त यहीँसम्म आउलास्, यहाँबाट अघि नबढ्लास्, अनि यहाँ तेरो घमण्डी छालहरू रोकियोन्। अयुब 26:10-11। ज्योति र अन्धकारको सिमानासम्म पानीको सतहमाथि उहाँले एउटा गोलाकार परिधि ठहराउनु भएको छ। उहाँको हप्कीले आकाशका खाँबाहरू काम्छन् र चकित हुन्छन्। हितोपदेश 8:29। जब उहाँले समुद्रलाई पानीले उहाँको हुकुम नाघेर जान नपाओस् भनेर त्यसको सीमा दिनुभयो, तब उहाँले पृथ्वीका जगहरू ठहराउनु भयो। यर्मिया 5:22। परमप्रभु भन्नुहुन्छ, के तिमीहरू मेरो डर मान्दैनौ अथवा तिमीहरू मेरो उपस्थितिमा थरथर काम्दैनौ? जसले सदा रहिरहने आदेश अनुसार बलुवालाई समुद्रको सिमाना ठहराउनु भएको छ र यसले त्यसलाई नाघेर जान सक्दैन। अनि यसका छालहरू उड्ले तापनि ती बिजुली हुन सक्दैन, विजयी हुन सक्दैन। ती गर्जे तापनि त्यसलाई नाघेर जान सक्दैन। मत्ती 18:18-19। म तिमीहरूलाई साँचो भन्दछु, पृथ्वीमा तिमीहरूले जे बाँधौला ती स्वर्गमा बाँधिनेछ र पृथ्वीमा तिमीहरूले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मनका भए भने स्वर्गमा हुनुहुने मेरा पिताद्वारा त्यो तिनीहरूको निम्ति गरिनेछ। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। परमेश्वरले ठहराउनु भएको आज सिमानालाई अनि प्रभुको रगतले र अभिषेकको शक्तिले अनि बाँध्नु भनिकन पवित्र आत्मा, हामी तपाईँको उपस्थितिमा जसै यस बिहानको घडी यो विषयको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्नलाई हामी आएका छौँ। अनि प्रभु, जसरी यहाँ लेखेको छ, परमेश्वरले ठहराउनु भएको सिमानालाई आज प्रभुको रगत र अभिषेकको शक्तिले बाँध्नु भन्नुभएको र सो तपाईँले हामीलाई दिनुभएको आज ठाउँ छ, हाम्रो प्रभु सहर छ, हाम्रो गाउँ छ, अनि प्यार प्रभु यसरी हाम्रो देश छ। आज हामी विभिन्न ठाउँ इलाकाबाट अनि प्रभु त्यो क्षेत्रको एउटा प्रतिनिधि, एउटा धाँधोमा उभिने छोराछोरीहरू भई अनि प्रभु एउटा मध्यस्थ भई र पहरादार भई तपाईँको उपस्थितिमा यो इलाका, यो क्षेत्रहरू सबैलाई तपाईँको प्रभु आज चरणमा हामी लिएर आउँछौँ। र तपाईँले हामीलाई दिनुभएको प्रभु आज ठाउँहरू छ, सिमानाहरू छ, सम्बन्धहरू छ, परिवारहरू छ, इलाकाहरू छ प्यारा परमेश्वर पिताजी। र यो सबै क्षेत्र अनि त्यहाँ भएको आकाश, भूमि, हावा, पानीदेखि लिएर प्यार प्रभु त्यहाँको सम्पूर्ण सृष्टि, त्यहाँको प्रभु वातावरणदेखि लिएर त्यो सबै क्षेत्रलाई पनि हामी तपाईँको रगत प्रभु हामी लाउँछौँ। यानि प्यार प्रभु तपाईँको रगत र अभिषेकको शक्तिले हामी बाँच्छौँ। त्यो ठाउँहरूमा तपाईँको स्वर्गीय दूतहरूलाई हामी नियुक्त गर्छौँ। त्यो इलाका, त्यो क्षेत्रमा तपाईँको शक्तिशाली अभिषेकलाई हामी प्रभु घोषणा गर्छौँ। अनि साँच्ची नै तपाईँले अब त्यो ठाउँ, त्यो क्षेत्रमा शक्तिशाली काम तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। र यसरी धन्यवाद चढाउँदै तपाईँले अनि परमेश्वर पिताजी आज साँच्ची नै यो सुन्दर समय जो तपाईँले हामीलाई दिनुभएको छ र जसै हामीले प्यार प्रभु हामी आफै बसेको ठाउँ, हाम्रो घराना, परिवार, अनि यो पनि तपाईँले हामीलाई दिनुभएको एउटा इलाका हो। अनि प्रभु आज यो इलाकाहरूमा पनि, आज यो सिमानाहरूमा पनि तपाईँको रगतको, तपाईँको नाउँको अनि प्यार प्रभु तपाईँको अभिषेकको आज खाँचो छ। अनि प्रभु आज साँच्ची नै तपाईँले एक एकवटा क्षेत्र, त्यो इलाकाहरू सबैलाई तपाईँले ढाक्नुहुन्छ। अनि प्रभु आज तपाईँको वचनमा साँच्ची नै लेखे बमोजिम तपाईँको राज्य चाहिँ अब आउँछ भनिकन, अनि साँच्ची नै प्रभु तपाईँको महिमालाई चाहिँ तपाईँले अब खन्याउनुहुन्छ। अनि त्यो महिमाले चाहिँ प्रभु हाम्रो सम्पूर्ण हामीलाई दिएको ठाउँ, इलाका, क्षेत्रदेखि लिएर सबै एरियालाई तपाईँले ढाक्नुहुन्छ र भर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद। अनि जसरी हामीले अनि प्रभु यो धन्यवाद तपाईँलाई चढाउँदै गर्दै गर्दाखेरि अनि प्यार प्रभु आज साँच्ची नै तपाईँले हाम्रो इलाकाहरूमा सुरक्षा दिनुभएको छ। हाम्रो क्षेत्र, हाम्रो ठाउँ, हाम्रो गाउँहरूमा तपाईँको सुरक्षा तपाईँले दिनुभएको छ। आज हाम्रो घराना परिवारहरू र प्रभु आज साँच्ची नै हामीलाई दिनुभएको आज सम्पत्तिको रूपमा हरेक परिवारहरूलाई पनि तपाईँको सिमाना र तपाईँको छत्र छायामुनि तपाईँले राख्न भएको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज साँच्ची नै तपाईँले यो सम्पूर्ण क्षेत्र र इलाकाहरू आज हाम्रो भारत देशमा भएको, भुटान भएको, नेपाल देशमा भएको र अन्तर्राष्ट्रिय ठाउँहरूमा भएको, आज पूर्वदेखि पश्चिमदेखि लिएर उत्तरदेखि लिएर दक्षिणसम्म नै प्यारो परमेश्वर पिताजी, यो सम्पूर्ण क्षेत्र, यो ठाउँ, यो इलाकामा प्रभु हामी तपाईँको साँच्चै नै तपाईँको विजय, तपाईँको अभिषेकलाई, तपाईँको शक्तिलाई, तपाईँको वचनलाई हामी रिलिज गर्छौँ। र प्रभु तपाईँले दिनुभएको त्यो सिमानाहरूमा, त्यो एरिया, त्यो क्षेत्रहरूमा अब साँच्चै नै तपाईँले प्रभु तपाईँको दूतहरूलाई तपाईँले नियुक्त गर्नुहुन्छ, तपाईँको आगोको पर्खाल तपाईँले दिनुहुन्छ। जसरी प्रभु तपाईँले गोसेनमा तपाईँले जुन प्रकारको सुरक्षा दिनुभयो, जबकि प्रभु धेरै प्रकारको महामारीहरू चाहिँ आज मिश्र देशमा प्यार प्रभु आज आउँदै थियो र प्रभु तपाईँले रूढीहरूले प्रभु त्यो देशलाई प्रहारहरू गर्दै गर्दाखेरि तपाईँको न्यायलाई, तपाईँको दण्डलाई तपाईँले त्यो ठाउँमा खन्याउँदै गर्दै गर्दाखेरि प्रभु तपाईँले आज इजरायलीहरूलाई चाहिँ त्यो सुरक्षा दिनुभयो। आज जुन सुरक्षा चाहिँ प्यारो प्रभु आज साँच्चै नै एकातर्फ विपत्ति खनिँदै गर्दै गर्दाखेरि अर्कोतर्फ प्रभु आज शान्ति, एकातर्फ प्रभु आज अन्धकार र घोर अन्धकार हुँदै गर्दाखेरि प्यारो प्रभु तपाईँले अर्कोतर्फ तपाईँ स्वयं ज्योति भई प्यारो प्रभु त्यो ठाउँ, त्यो इलाकामा उपस्थित हुनुहुन्थ्यो। अनि एकातिर प्यार प्रभु आज सल्लाहहरूले सबै कुराहरू खाइदिँदै गर्दै गर्दाखेरि अनि भुरकुट्टै पार्दै गर्दाखेरि प्यार प्रभु तपाईँले अनि प्रभु अर्कोतर्फ तपाईँले आज उनीहरूको प्यार प्रभु आज साँच्चै नै खेतीबारीदेखि लिएर कुनै कुरोमा पनि हानि दिनु भएन। यानि यो कुराहरू सबैबाट प्यार प्रभु आज हामीले यो कुरो बुझ्न सक्छौँ कि आज जमिनमा भएका आज प्यार प्रभु त्यो सबै कुराहरू, आज पानीमा भएका प्यार प्रभु त्यो सबै कुराहरू कसरी तपाईँले धुलोलाई, खरानीलाई प्यार प्रभु आज विभिन्न प्रकारले तपाईँले प्रयोग गर्न भएका कुराहरू र प्यार प्रभु आश्चर्य कर्महरू गर्नुभएको, अलौकिक काम यानि सुपरनेचुरल कामहरू गर्नुभएको। अनि प्यार प्रभु हामीले साँच्चै नै त्यहाँ देख्यौँ प्यार प्रभु। अनि त्यहाँ साँच्चै नै यो लेखिएको कुरा यो चाहिँ प्रमाण हो प्यार प्रभु। आज वचन चाहिँ एउटा साक्षी हो प्यार प्रभु र वचन आज सबै कुरो टलेर गए तापनि आज वचन कहिले पनि टलेर जाँदैन। र सो यी कुराहरू प्यार प्रभु हामीले अनि देख्यौँ, हामीले अनुभव गऱ्यौँ र साँच्चै नै प्रभु आज त्यसको साक्षीहरू आज वचनमा लेखिएको छ। र प्रभु जसरी अनि इजरायलीहरूलाई त्यो सुरक्षा तपाईँले दिनुभयो, त्यो छत्र छायामुनि तपाईँले उनीहरूलाई लुकाएर राख्नुभयो। अनि प्रभु आज गोसेनमा रहँदाखेरि मात्र होइन, तर उनीहरूले आफ्ना यात्राहरू सुरु गरेपछि अनि साथै सम्पूर्ण यात्रामा पनि पवित्र आत्मा तपाईँ उनीहरूको साथमा हुनुभयो। तपाईँको उपस्थिति, तपाईँको आगोको, तपाईँको बादलको खाँबोदेखि लिएर सबै कुरो उनीहरूले त्यो आश्चर्य कर्महरूलाई अनुभव गर्नुभयो। अनि जसै हामीले प्रभु तपाईँको रगत र अभिषेकको शक्तिलाई मा प्यार प्रभु हाम्रो ठाउँ इलाकाहरूलाई प्यार प्रभु हाम्रो सिमानाहरूलाई बाँध्दै गर्दै गर्दाखेरि अब हाम्रो ठाउँ, हाम्रो क्षेत्र, हाम्रो गाउँ इलाका, हाम्रो देश, हाम्रो प्रदेश अनि प्यार प्रभु हाम्रो भूमिमा अनि प्यार प्रभु आज साँच्चै नै हाम्रो आकाश, हावा, पानी, हाम्रो क्षेत्र, हाम्रो इलाकाहरूमा प्रभु आज सबै उब्जनीदेखि लिएर अनि सबै कुरोमा पनि प्रभु तपाईँको फेभर हामी माग्छौँ। हामी यो कुरोमा विश्वास गर्छौँ कि प्रभु तपाईँले साँच्चै नै आज हाम्रो खेती किसानहरूदेखि लिएर हाम्रो इन्भाइरोमेन्ट, यो आउने समय, यो ऋतुहरूदेखि लिएर अनि प्यार प्रभु सबै कुरोलाई तपाईँको नियन्त्रणमा तपाईँले राख्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। हो प्यार प्रभु आज मानिसहरूले अनि प्यार प्रभु आज पल्युट गरेको छ, आज प्यार प्रभु आज साँच्चै नै मानिसहरूले बिगारेको छ, भत्काएको छ, आज इन्भाइरोमेन्ट पल्युसनहरू बढेर गएका छन्। मानिसहरूले प्रभु आज साँच्चै नै अनि प्यार प्रभु आज धेरै प्रकारको कमर्सियल यानि व्यापारिक कुरोहरूको कारणले गर्दाखेरि, धेरै प्रकारको म्यानुफ्याक्चर र प्रडक्सनको कारणले गर्दाखेरि अनि जति पनि प्यार प्रभु प्रोसेसेसहरूबाट अनि फोहोर र मैलाहरूका कुराहरू उत्पन्न भएको हाम्रो हावा, हाम्रो इन्भाइरोमेन्टहरूलाई प्यार प्रभु अशुद्ध बनाएका कुराहरू, यो सबै विषयहरूलाई लिएर प्यार प्रभु हामी साँच्चै नै अब प्रार्थना र बिन्ती गर्छौँ। तपाईँले हाम्रो प्यार प्रभु अब यो आउने 2025 वर्षको जसै हामी समर सिजनभित्र हामी प्रवेश गर्दैछौँ अनि प्रभु त्यो सिजनलाई पनि प्रभु हामी तपाईँको नियन्त्रणमा तपाईँ राख्छौँ प्यारो प्रभु। अनि जस्तै हाम्रो भूमिमा हुने आज हरेक उब्जनी खेतीबारीहरूदेखि लिएर पनि सबै कुरोमा प्रभु तपाईँको फेभर हामी माग्छौँ। आज प्रभु यत्रो धेरै जनसङ्ख्या प्यार प्रभु आज हाम्रो देशमा, हाम्रो इलाका क्षेत्रहरूमा छन्। आज प्रभु गनिन नसक्ने प्यारो परमेश्वर पिताजी अनि साँच्चै नै प्यार प्रभु यति धेरै प्यारो प्रभु आज अनि छोराछोरीहरू छन् प्यारो परमेश्वर पिताजी, विश्वभरि फैलेका छन्। अनि प्रभु हामी तपाईँलाई अनि धन्यवाद चढाउँदै प्यारो परमेश्वर, अब सम्पूर्ण यो परिवार, यो क्षेत्र, यो ठाउँ, यो इलाकाहरूमा पनि प्रभु आज तपाईँका छोराछोरीहरू बसोबास गर्ने ठाउँ इलाकाहरूमा पनि तपाईँको फेभर, तपाईँको महिमा चाहिँ प्रभु आज देखा परेको होस्। तपाईँको अभिषेक चाहिँ तपाईँले त्यो ठाउँहरूमा तपाईँले खन्याउनुहोस् भनिकन प्रार्थना र बिन्ती हामी तपाईँलाई गर्छौँ। र प्रभु तपाईँलाई हृदयबाट तपाईँलाई धन्यवाद चढाउँदछौँ र तपाईँलाई धन्यको भन्दछौँ। प्यारो प्रभु तपाईँलाई धन्यको भन्दछौँ, किनभने तपाईँ महान र तपाईँ भलो र असल परमेश्वर हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै अनि फेरि पनि प्रभु हामीले जति पनि यो वचनहरू पढ्यौँ, यहाँ लेखिएको छ आयुब आज 38 अध्यायको 8 देखि 11 पदमा यहाँ लेखेको छ, अथवा गर्भबाट आज प्यार प्रभु आज निस्के झै जब समुद्र फुटेर निस्क्यो तब कसैले अनि प्यार प्रभु आज कसले आज ढोकाहरू अनि लाएर अनि समुद्रलाई थुन्यो। अनि जब मैले बादललाई आज त्यसको वस्त्र र घोर अन्धकारलाई अनि त्यसको प्यार प्रभु लपेट्ने लुगाको रूपमा बनाएँ, अनि जब मैले प्यार प्रभु त्यसका निम्ति मेरो सिमानाहरू बाँधेँ अनि प्यार प्रभु आज अग्लाहरू र ढोकाहरू हाले र यसो भने तँ यहाँसम्म अनि प्यार प्रभु औलास अनि यहाँबाट अघि प्यार प्रभु नबढ्लास अनि यहाँ तेरो घमण्डी छालहरू आज रोकिउन् भनेर अनि जसरी तपाईँले प्रभु आज्ञा गर्नुभयो अनि त्यसरी नै आजको दिनमा पनि हामीले देख्छौँ कि त्यो सिमानाहरू पार गरेर प्यार प्रभु आज आएको छैन। अनि साँच्चै नै तपाईँले त्यो सिमाना, त्यो क्षेत्र, त्यो ठाउँहरूमा तपाईँको सुरक्षा तपाईँले दिनुभएको छ। आज हामीले प्यार प्रभु फेरिरहेको सासहरूदेखि लिएर हाम्रो यो हावादेखि लिएर यो वातावरणदेखि लिएर प्यार प्रभु हाम्रो सिजनहरूलाई पनि तपाईँको नियन्त्रणमा तपाईँले राख्नु भएको छ। र प्रभु हामी सो तपाईँको रगत हामी लाउँछौँ यो ठाउँ, यो क्षेत्रहरूमा पनि। अनि साथै हाम्रो भूमिमा भएका आज हरेक उब्जनीदेखि लिएर चाहे त्यो जडीबुटी होस्, चाहे त्यो प्यारो प्रभु आज साँच्ची नै हाम्रो भूमिमा भएका प्यारो प्रभु आज रुखको फलहरू किन नहोस्, चाहे प्रभु आज त्यो खानालाई अनि प्यारो प्रभु आज साग सब्जीदेखि लिएर अनि पिउनलाई पानीदेखि लिएर सबै कुरोको प्रबन्ध जो प्यार प्रभु तपाईँले आज गरिदिन भएको छ। र प्यारो परमेश्वर पिताजी र सम्पूर्ण यो क्षेत्रहरूमा प्रभु हामी साँच्ची नै तपाईँको रगत र अभिषेकको शक्तिले प्रभु हामी साँच्ची नै तपाईँको वचन अनुसार हामी बाँध्दछौँ यो इलाकाहरूलाई, यो क्षेत्रहरूलाई। प्यार प्रभु तपाईँले दिनुभएको हाम्रो खोला नालादेखि लिएर हाम्रो झार जङ्गलदेखि लिएर प्यार प्रभु हाम्रो हावा पानीदेखि लिएर सबै कुरोलाई तपाईँको नियन्त्रणमा तपाईँले पवित्र आत्मा राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। हाम्रो ऋतुहरू, हाम्रो समयहरू, हाम्रो मौसमहरूलाई प्रभु तपाईँले फर्काइदिनुहोस्, तपाईँको कन्ट्रोल र अधीनमा तपाईँले राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु जति पनि रोग र बिमारहरू आज यो वेदरको चेन्जको कारणले फैलिरहेको छ, अनि जति पनि प्यार प्रभु आज रूढीहरू कतिवटा ठाउँहरूमा उत्पन्न भएका यो सबै हावाहरूलाई पनि हामी क्लेन्स गर्दछौँ। हाम्रो भूमिलाई हामी प्रभु क्लेन्स गर्दछौँ, हाम्रो आकाशलाई हामी क्लेन्स गर्दछौँ, हाम्रो पानी मूल र त्यसका स्रोतहरूलाई पनि हामी क्लेन्स गर्दछौँ प्यारो प्रभु। र यो सबै क्षेत्रहरूमा प्रभु तपाईँको अभिषेक, यो सबै क्षेत्रहरूमा तपाईँको छुटकारा, यो सबै क्षेत्रमा तपाईँको चङ्गाई, तपाईँको विजयलाई प्रभु तपाईँको रगत लाउँदै तपाईँको स्वतन्त्र प्यार प्रभु विजय र घोषणा गर्दै तपाईँको अभिषेक यानि अनोइन्टिङलाई हामी यो एक एकवटा ठाउँहरूमा हामी रिलिज गर्छौँ। अब साँच्चै नै तपाईँका छोराछोरीहरू अनि बसोबास गरेको ठाउँहरू चाहिँ प्यार प्रभु अब साँच्चै नै मानिसहरूले उन्नति गरेर जान्छन्। त्यो ठाउँ, त्यो इलाकाहरूमा प्रभु आज साँच्चै नै त्यो इन्भाइरोमेन्टहरूमा पनि चेन्जहरू यानि परिवर्तनहरू आउँछन् भनिकन हामी विश्वास गर्छौँ। आज हाम्रो ठाउँ, हाम्रो इलाकाहरूमा भएका जति नै प्रकारको पाप अपराधहरू छ, जति नै प्रकारको प्यार प्रभु आज अश्लील कुराहरू अनि प्रभु अपवित्र कुराहरू, अझ व्यभिचारका कुराहरू, भ्रष्टाचारका कुराहरू, लोभ र लालचका कुराहरू, व्यापारका कुराहरू, अझ ह्युमन ट्राफिकिङका कुराहरू अनि जति पनि पोर्नोग्राफीका कुराहरू, अझ सेक्सुअल इमोरालिटीका कुराहरू अनि प्यार प्रभु जति नै प्रकारको अनैतिक सम्बन्धहरूदेखि लिएर अनि प्रभु यो होमोसेक्सुअलिटी, लेस्बिनिजम, अझ लेस्बियनहरूको कुराहरू प्यार प्रभु र साथै प्यारो परमेश्वर यो लिभिङ रिलेसनसिप र प्यार प्रभु जति पनि अरू अन्य प्यार प्रभु पाप र अपराधहरू जो चाहिँ प्यार प्रभु हाम्रो समाजमा, हाम्रो घराना परिवार, हाम्रो जातिमा फैलेका यी सबै कुराहरूबाट अब साँच्ची नै तपाईँको सिमानालाई हामी ठहराउँछौँ, तपाईँको रगत हामी लाउँछौँ, तपाईँको स्वर्गदूतलाई नियुक्त गर्छौँ, तपाईँको आगोको पर्खाल त्यहाँ वरिपरि प्यार प्रभु त्यो ठाउँ इलाकामा तपाईँले दिनुहुन्छ। र साँच्ची नै हाम्रो देश, हाम्रो प्रदेश आज प्यार प्रभु आज साँच्ची नै तपाईँले दिनुभएका हाम्रो भूमि प्यार प्रभु, हाम्रो वातावरण, हाम्रो समाजदेखि लिएर हाम्रो गाउँ सहर ठाउँदेखि लिएर हाम्रो जाति, हाम्रा मानिसहरू जुन जुन ठाउँहरूमा बसोबास गरेका छन् सबैलाई नै प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। र प्रभु हामीले वचन यहाँ पढ्यौँ आयुब 26 अध्यायको प्यार प्रभु आज 10 र 11 अनि यहाँ लेखेको छ आज ज्योति र अन्धकारको अनि प्यार प्रभु आज सिमानासम्म आज पानीको प्यार प्रभु आज सतहमाथि प्यार प्रभु उहाँले एउटा अनि प्रभु गोलाकार अनि परिधि ठहराउनु भएको छ। अनि उहाँको प्यार प्रभु हप्कीले आकाशका प्यार प्रभु खाँबहरू काम्छन् र प्यार प्रभु चकित हुन्छन् भनेर लेखेको छ। साँच्चै नै प्रभु ज्योति र अन्धकारको आज सिमानासम्म आज पानीको सतहमाथि प्रभु आज उहाँले एउटा अनि प्यार प्रभु आज गोलाकार परिधि प्यार प्रभु आज ठहराउनु भएको छ। साँच्चै नै सिमानाहरू प्रभु आज तपाईँले त्यो बाउन्ड्रिजहरूलाई तपाईँले प्यार प्रभु आज साँच्चै नै अनि प्यार प्रभु आज तोक्नुहुन्छ, तपाईँले प्रभु सिमानाहरू ल्याउनुहुन्छ, तपाईँले सुरक्षा तपाईँले दिनुहुन्छ। अनि प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। र हितोपदेश 8 अध्यायको 29 पदमा लेख्छ, जब उहाँले आज समुद्रलाई अनि पानीले अनि उहाँको आज हुकुम नागेर अनि जान नपाओस् भनेर अनि त्यसको प्यार प्रभु आज सीमा दिनुभयो। अनि जब प्यार प्रभु उहाँले आज पृथ्वीका जगहरू प्यार प्रभु आज ठहराउनु भयो भनेर लेखेको छ। अनि त्यसरी नै यर्मिया 5 अध्यायको प्यार प्रभु आज 22 पदमा लेख्छ, आज परमप्रभु भन्नुहुन्छ के तिमीहरू आज मेरा डर मान्दैनौ भनेर भन्नुहुन्छ, अथवा के तिमीहरू मेरो प्यार प्रभु उपस्थितिमा आज थरथर काम्दैनौ भनेर भन्नुहुन्छ। अनि जसले सदा रहिरहने प्यार प्रभु आदेश अनुसार अनि बालुवालाई आज समुद्रको सिमाना ठहराएको छ र प्यार प्रभु यसले त्यसलाई नागेर अनि जान सक्दैन। अनि प्यार प्रभु यसका आज छालहरू प्यार प्रभु अनि ओर्ले तापनि प्यार प्रभु अनि ती विजय हुने छैनन् भनेर लेखेको छ। अनि ती प्यार प्रभु आज गर्जे तापनि आज त्यसलाई नागेर जान सक्दैन। आज शत्रुहरू पनि प्यार प्रभु आज साँच्ची नै तिनीहरू बाढ र छाल जस्तै प्यारो परमेश्वर अनि शक्तिशाली रूपमा प्यार प्रभु आज प्रकट भए तापनि तपाईँले ठहराउन भएको सिमाना यानि त्यो रगतको सिमाना, त्यो अभिषेक, त्यो उपस्थितिलाई कहिले पनि नागेर जाँदैन। किनभने प्रभु आज साँच्ची नै तपाईँ महान, तपाईँ भलो, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि प्रभु तपाईँको वचनमा लेखेको छ, तिमीहरूले विश्वास गर्छौ परमेश्वरलाई, परमेश्वर छ भन्नुहुने कुरो आज दियाबलसले पनि विश्वास गर्दछ र थरथर काम्दछ भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु आज साँच्ची नै तपाईँले ठहराउन भएको त्यो ठाउँ, त्यो सिमाना, त्यो इलाकाहरूमा तपाईँको सुरक्षा तपाईँले दिनुभएको छ। त्यहाँको प्रभु सबै वातावरणलाई तपाईँको नियन्त्रणमा तपाईँले राख्नु भएको छ। हामी तपाईँलाई हृदयबाट धन्यवाद दिँदछौँ। र यसरी प्यारो प्रभु आज मत्ती प्यार प्रभु 18:18 र 19 पदमा लेख्छ, म तिमीहरूलाई अनि प्यार प्रभु साँचो भन्दछु, आज पृथ्वीमा तिमीहरूले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ र पृथ्वीमा तिमीहरूले जे फुकालौला सो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, आज तिमीहरू मध्ये आज दुईजना अनि आफूले भन्दा अनि प्यार प्रभु आज आफूले प्यार प्रभु आज माग्न लागेका कुनै कुराको अनि प्रभु विषयमा पृथ्वीमा एक मनका भए भने आज स्वर्गमा हुनुहुने मेरो पिताद्वारा त्यो तिनीहरूका आज निम्ति गरिनेछ भनेर लेखेको छ। र जसै हामी प्रभु आज एउटा दल भई अनि तपाईँको उपस्थितिमा हामी प्यारो प्रभु आज दुईजना भन्दा बढी मात्रामा अनि प्रभु आज साँच्ची नै अनि प्रभु हामी आफूले माग्न लागेका कुराहरू अनि त्यो कुराहरूको विषयमा प्यार प्रभु आज पृथ्वीमा अनि प्रभु आज साँच्ची नै एक मनको भएर अनि मागे भने भनेर लेख्न भएको छ। प्यार प्रभु आज साँच्ची नै हामी तपाईँको उपस्थितिमा आएर एउटै मनको एउटै चित्तको एकतामा, प्रेममा, पवित्रतामा प्रभु हामीले यो जति पनि विषयहरू हामीले तपाईँलाई मागेको छौँ प्यार प्रभु आज जो चाहिँ हाम्रो जातिको निम्ति खाँचो छ, हाम्रो भूमि, हाम्रो ठाउँ, हाम्रो इलाकाको निम्ति खाँचो छ र प्रभु यो क्षेत्र, यो इलाकाहरू सबै सबैलाई तपाईँको वेदीमा अर्पण गर्दै अनि प्रभु हामी विश्वास गर्छौँ कि प्रभु यहाँ लेखेको अनुसार आज स्वर्गमा हुनुहुने मेरो पिताद्वारा अनि त्यो तिमीहरूका निम्ति गरिनेछ भनेर अनि लेखेको छ। र साँच्चै नै प्यार प्रभु अनि आफूले अनि माग्न लागेका कुनै पनि प्यार प्रभु आज कुराको विषयमा आज पृथ्वीमा एक मनको भएर हामीले माग्छौँ भने तपाईँले दिनुहुन्छ। र सो यस बिहानको घडी आज प्रभु एउटा समूह, एउटा झुन्ड अनि प्यार प्रभु एउटा जाति भई हामीले जे कुराहरू अनि मागेको छौँ तपाईँले त्यो चाहिँ दिन भएको छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँले सबै कुरोको प्रोभिजन तपाईँले गर्नुभएको छ, तपाईँले गर्न नसक्ने कुरो केही पनि छैन प्यारो प्रभु। र हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र यसरी धन्यवाद चढाउँदै अनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी नानीहरूको निम्ति हामी प्रार्थना गरिरहेको छौँ ल यो समयमा। अनि नानीहरूको निम्ति यो प्रार्थना गर्दै गर्दाखेरि हाम्रो आज बुँदा चाहिँ 8 नम्बर छ। अनि यहाँ लेखेको छ, परमप्रभुबाट खिचिएको पुस्ता अनि परमेश्वरको आत्माले डोर्याएको अब यो पुस्ता भएको होस्। परमप्रभुबाट आज खिचिएको पुस्ता अनि परमेश्वरको आत्माले डोराएको औ यो पुस्ता अनि भएको होस् भनिकन यहाँ यो विषय छ। र यहाँ लेखेको पदहरू हजुरले अनि पढिदिनुहोस् न।
हुन्छ, यशैया 44:3, 4, 5। किनकि म सुकेको जमिनमा पानी र सुक्खा भूमिमा खोलाहरू खनाइदिनेछु। म तेरो वंशमाथि मेरो आत्मा खनाउनेछु र तेरो सन्तानलाई आशिष दिनेछु। तिनीहरू चौरमा उम्रेका घाँस जस्ता, बग्ने खोलाको नजिक उम्रेका लहरे पिपल जस्ता हुनेछन्। कसैले भन्नेछ, म परमप्रभुको हुँ। अर्काले आफ्नो नाउँ याकुब राख्नेछ। अझै अर्काले आफ्नो हातमा परमप्रभुको भनी लेख्नेछ र आफ्नो नाउँ इस्राएल राख्नेछ। आमेन। यशैया 54:13। तेरा सबै छोराहरू परमप्रभुबाट सिकाइनेछन् र तेरा छोरा छोरीहरूलाई ठुलो शान्ति मिल्नेछ। आमेन।
आमेन। आउनुहोस्, हामी जसै यो विषयको लागि हामी प्रार्थना गर्दै गर्दाखेरि हाम्रो ठाउँ, हाम्रो इलाकामा भएको प्रभुले हामीलाई दिन भएको आज जति पनि अनि नानीहरू छन्, जवान छोराछोरीहरू छन्, अनि हामीलाई दिनुभएको सेवकाई छन्, हाम्रो क्षेत्र, हाम्रो इलाकामा, हाम्रो गाउँमा, हाम्रो सहरमा भएका नानीहरू र जतिवटा ठाउँहरूमा यो सङ्गतिहरू भएका छन् र यो सेल ग्रुपहरू र विभिन्न प्रकारले आज बुधबारको दिन जुन प्रकारको आज ब्रोडकास्टहरू भइरहेको छ नानीहरूको सङ्गतिहरूको निम्ति उनीहरूको लागि, अनि सो यो सम्पूर्ण विषयहरूलाई अनि आउन लागेको सेवकाई जस्तै दार्जिलिङमा मे 9 र 10 तारिक, अनि जस्तै हिजो पास्टर बाउले अनि बेलुकी नेपालमा काठमाडौँमा भन्दै हुनुहुन्थ्यो कि अप्रेल महिनामा उनीहरूले आज कतिवटा ठाउँहरूमा उनीहरूले अनि सिन्धुपाल्चोक जिल्ला सिन्धुलीहरूमा कतिवटा ठाउँहरूमा उनीहरूले राखेका बर्निङ बुसको अनि आज साँच्चै नै सेवकाईहरू र यस्तो कतिवटा ठाउँ इलाकाहरूमा, क्षेत्रहरूमा, कालिम्पोङ, कागे र लदाममादेखि लिएर अनि त्यहाँ सुन्दुकहरूमा भइरहेको यो सेवकाहरू रेगुलरली। र आज जसरी अनि गान्तोकबाट टिमहरू जाँदै हुनुहुन्छ पास्टर दिवाकरहरूदेखि लिएर अनि जो चाहिँ त्यो ठाउँ त्यो इलाकाको निम्ति त्यहाँ आमा बाउहरू पनि भेला भइरहेको छन्। अनि सो यो धेरै विषयहरू छन् जसको लागि हामीले जो परमेश्वरले हामीलाई दिनुभएको क्षेत्र, ठाउँ र इलाकाहरूको निम्ति र जसै हामीले यो वचनलाई घोषणा गर्दै हामी प्रार्थना गर्छौँ, यो सबै कुरोलाई हामी सम्झेर अनि साँच्चै नै हामी प्रार्थना गर्छौँ ल। अनि सो आउनुहोस्, हामी अनि आउन लागेका सेवकाईदेखि लिएर हामीलाई दिनुभएको क्षेत्र, ठाउँ, इलाकादेखि लिएर अनि सबै अब यो 2025मा जतिवटा इलाका क्षेत्रहरूमा आज हाम्रो देश भारत, नेपाल र भुटानमा मात्र नभएर तर आज देश विदेशमा पनि यो सेवकाईहरू भइरहेका हुन्छन्। र सो त्यो ठाउँ त्यो इलाकाको निम्ति पनि हामी प्रार्थना गर्छौँ। ल प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र जसै यहाँ लेखेको छ आज परमप्रभुबाट अनि सिकाएको पुस्ता, आज परमेश्वरको आत्माले आज डोराएको अब यो पुस्ता भएको होस्। अनि प्रभु, जसै हामीले यो पुस्ता, यो जेनेरेसनको लागि हामीले प्रार्थना गरि नै रहेको छौँ। अनि हो प्रभु, हाम्रो प्रार्थनाहरू कतिवटा क्षेत्रहरूमा अपुग भएको छन् होला, तर प्रभु आज साँच्चै नै त्यो अपुग भएको ठाउँमा पनि तपाईँको वचन प्रकाशित वाक्य 8 अध्यायमा लेखेको छ, तपाईँले त्यसमा थप प्यार प्रभु आज सुगन्धित बासना यानि धूप र मुर्राहरू हाली आज परमेश्वर पिताका तपाईँले प्रेजेन्ट गर्नुहुन्छ भनेर लेखेको छ। अनि प्रभु आज उत्तर दिँदाखेरि पनि तपाईँले त्यो आगोको त्यो वेदीबाट भुब्रहरू हालेर प्रभु आज आगोद्वारा तपाईँले उत्तर दिनुहुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीले मागेको भन्दाखेरि पनि बढी मात्रामा दिनुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। हामीले सोचेको सम्झेको भन्दाखेरि पनि प्रभु आज तपाईँले धेरै र प्रशस्त मात्रामा तपाईँले हामीलाई जुटाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। र प्रभु हामी प्रार्थना गर्दै गर्दाखेरि अब यो जति पनि ठाउँ इलाकामा भइरहेका सेवकाहरू सम्बन्धी लिएर हामी प्रार्थना गर्छौँ। आज प्रभु जतिजना छोराछोरीहरूले आज आँट गरिकन उनीहरूले प्रभु आज साँच्चै नै यो सेवकाई हामी गर्छौँ भनिकन अनि जसरी निर्णय लिएर खडा भए प्यार प्रभु, र उनीहरूको निम्ति अब त्यो समयहरू तोकिएको छन् प्यार प्रभु। र हामी प्रार्थना गर्छौँ कि प्रभु अब साँच्चै नै तपाईँले प्यारो परमेश्वर पिताजी सबै कुरोको खाँचोहरू तपाईँले प्रभु आज प्यार प्रभु आज प्रबन्ध गरिदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। कुनै प्रकारको घटी कमी र अभावहरू हुन नदिनुहोस्। आज कोही पनि प्यार प्रभु आज डरले त्रासले नभरेको होस् प्यार प्रभु। र जसै यो सेवा सङ्गतिहरू गर्नका निम्ति उनीहरू खडा भए प्यार प्रभु आज तपाईँको उपस्थितिमा आउँछन् प्यार प्रभु, आज हरेकलाई तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। अब साँच्चै नै परमप्रभुबाट सिकाएका पुस्ता आज परमेश्वरको आत्माले डोर्याएको अब यो पुस्ता चाहिँ प्यार प्रभु आज साँच्चै नै खडा हुने छ भनिकन हामी विश्वास गर्छौँ। र जसै हामीले प्रार्थना गर्दै गर्दाखेरि अब तपाईँले एउटा शक्तिशाली सेनालाई प्यार प्रभु तपाईँले आज साँच्चै नै तालिम दिँदै हुनुहुन्छ, तपाईँले ट्रेन गराउँदै हुनुहुन्छ। आज हाम्रै घरानामा परिवारमा भएका छोराछोरीहरूलाई पनि प्रभु तपाईँले ट्रेन गराउँदै हुनुहुन्छ। अब चाहिँ प्यारो परमेश्वर पिताजी हामीले भनेर आमा बाउले प्यार प्रभु आज सिकाएर जबरजस्ती गरेर प्यार प्रभु डरहरू देखाएर प्यारो प्रभु होइन, तर पवित्र आत्माको प्यार प्रभु आज अभिषेक र भरिपूर्णमा प्यार प्रभु सबै कुरोहरूको प्रबन्ध भएको होस्। अनि यतिसम्ममा कि प्यारो प्रभु आज यिनीहरू उठ्दा बस्दा खाँदा पिउँदा बाहिर जाँदा भित्र आउँदाखेरि पनि पवित्र आत्माको नियन्त्रणमा यिनीहरू रहेको होस् र पवित्र आत्मा स्वयंले नै प्रभु यिनीहरूलाई सिकाएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र यिनीहरूको जीवनबाट चाहिँ तपाईँको शक्तिशाली महिमा चाहिँ प्यार प्रभु अब प्रकट भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र जसै यो प्रार्थना गर्दै गर्दाखेरि प्रभु आज साँच्ची नै तपाईँको छोराछोरीहरू 5जना प्यारो परमेश्वर पिताजी आज सिक्किमबाट प्यारो परमेश्वर पिताजी कालिम्पोङमा जाँदैछ, पेदोङमा। अनि प्रभु त्यो ठाउँ त्यो इलाकामा जुन प्रकारको सेवकाहरू अनि प्रभु आज हुन लागेको छ, पवित्र आत्माको अभिषेक, पवित्र आत्माको भरिपूर्ण, पवित्र आत्माको छुटकारा, पवित्र आत्माको आज महिमा प्रभु आज चङ्गाई प्यार प्रभु जीवन प्रभु आज सो तपाईँले अनि प्रभु तपाईँका छोराछोरीहरूलाई त्यो ठाउँ त्यो इलाकामा शक्तिशाली रूपमा तपाईँले आज प्रयोग गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई चढाउँछौँ। तपाईँलाई धन्यवाद। यो समयहरू जो तपाईँले दिनुभएको छ यो समय अति नै बहुमूल्य छ। अनि प्रभु यो समयको प्यार प्रभु आज उत्तम उपभोग गर्नमा तपाईँले सहायता गर्नुहोस्। विशेष गरी हाम्रो नानीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई प्रभु आज हाम्रो नानीहरूले त सुतेरै प्रभु समय बिताउँछ, आज मोबाइल हेरेरै समयहरू बिताउँछ प्यार प्रभु। आज यिनीहरू प्यार प्रभु आज यिनीहरू प्यार प्रभु आज एकाअर्कासित प्यारो प्रभु आज यिनीहरू बातचित गर्दै समयहरू बिताउँछ प्यारो प्रभु। अनि कति धेरै अनि समयहरू प्रभु उनीहरूलाई दिएको सबै व्यर्थमा उनीहरूले कतिचोटि प्रभु यो समयहरू बिताउँछ। हामी तपाईँको उपस्थिति अघि आए प्रभु हामी तपाईँलाई प्रार्थना र अन्तर्विन्ती गर्छौँ प्रभु। अब हाम्रो नानीहरूलाई तपाईँले त्यो ज्ञान प्रभु, त्यो समशक्ति, त्यो सल्लाह, त्यो शक्ति र बुद्धि र भयले प्रभु भरिदिनुहोस् ताकि यिनीहरूले समयहरूलाई व्यर्थमा फाल्ने होइन, तर तपाईँको राज्य र महिमाको निम्ति प्यार प्रभु आज यिनीहरूले प्रयोग गर्न सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद प्रभु, तपाईँको नाउँको महिमा होस् प्रभु, तपाईँको प्रशंसा भएको होस् प्रभु, तपाईँको नाउँलाई हामी उच्च पार्छौँ प्रभु, तपाईँको नाउँलाई धन्यको भन्छौँ। प्यारो परमेश्वर, तपाईँले अब हाम्रो नानीहरूमा पनि ठुलो जागृति तपाईँले अब ल्याउँदै हुनुहुन्छ। हाम्रो नानीहरूमाथि अब प्रभु तपाईँको ठुलो महिमालाई तपाईँले खन्याउँदै हुनुहुन्छ। अब प्रभु तपाईँले एउटा शक्तिशाली सेनालाई प्रभु तपाईँले अब तयारी गर्दै हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि जसै हामीले यो घोषणा गर्छौँ र डिक्लेयर गर्छौँ, अब साँच्चै नै स्वर्गीयहरू चाहिँ उग्रेको होस् अनि प्रभु स्वर्गीयबाट चाहिँ तपाईँको आशिष, तपाईँको अभिषेक, तपाईँको महिमा चाहिँ प्रभु अब ओर्ली आएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र हाम्रो जातिका प्रभु अब देखा परेको होस्, हाम्रो इलाकाहरूमा देखा परेको होस्, हाम्रो ठाउँहरूमा, हाम्रो गाउँहरूमा अब प्रभु आज देखा परेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई महिमा, प्रभु तपाईँलाई प्रशंसा, प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै अनि फेरि पनि तपाईँले दिन भएको यो समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु। र यसरी धन्यवाद चढाउँदै अनि फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई अनि प्रभु आज दिँदै अनि फेरि पनि प्रभु तपाईँले हाम्रो सेवकाई आज प्रभु हाम्रो साँच्चै नै भेटघाट, हाम्रो नानीहरूको बर्निङ बुसको सेलहरू प्यारो प्रभु, अनि प्रभु आज हरेक बुधबारमा प्रशासन हुने आज जति पनि टिचिङ्सहरूदेखि लिएर प्यारो प्रभु यो सबै कुरो विषयलाई प्रभु तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। जति पनि ट्रेनिङहरू आज बुर्तुकरमा भइरहेका कुराहरू अनि प्रभु अरू अन्य ठाउँहरूमा दिएका तालिमहरू, सेवकाहरू जो जति छन् र प्रभु त यी सबै कुरोमा पनि हामी तपाईँको फेभर हामी माग्छौँ प्रभु, तपाईँको फेभर हामी माग्छौँ, तपाईँको डिभाइन फेभरको लागि हामी प्रार्थना गर्छौँ। अनि प्रभु तपाईँले साँच्चै नै अब हाम्रो नानीहरू चाहिँ आज हुर्किएर बढेर परिपक्व र बलियो हुन परेको छ। यिनीहरू शक्तिशाली एउटा योद्धा हुन परेको छ। यिनीहरू प्रार्थना र अन्तर्विन्ती गर्ने पनि योद्धाहरू यिनीहरू हुनु परेको छ। अब यो जेनेरेसन चाहिँ प्यार प्रभु आज साँच्चै नै प्यार प्रभु एउटा प्रोफेटिक र अपोस्टलिक एउटा जेनेरेसन यिनीहरू हुनेछ भनिकन हामी विश्वास गर्छौँ र प्रभु तपाईँको वर्डलाई यिनीहरूमाथि हामी डिक्लेयर गर्छौँ र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यहाँ यशायाह 44 अध्यायको 3, 4, 5 पदमा लेखेको छ, किनकि म अनि प्यार प्रभु आज किनकि म प्यार प्रभु आज सुकेको जमिनमा पानी अनि प्यार प्रभु र सुक्खा भूमिमा आज खोलाहरू आज खन्याइदिनेछु भनेर भन्नुभएको छ। अनि म तेरो प्यार प्रभु वंशमाथि मेरो आत्मा खन्याउने छु भनेर भन्नुभएको छ र तेरो सन्तानलाई आशिष दिनेछु भनेर भन्नुभएको छ। आज तिनीहरू प्यार प्रभु आज यहाँ चौरमा प्यार प्रभु उम्रेका घाँसहरू जस्ता प्यार प्रभु र बग्ने खोलाको नजिक प्यार प्रभु उम्रेका प्यार प्रभु लहरे पिप अनि पिपल जस्ता हुनेछन् भनेर लेखेको छ। अनि कसैले भन्नेछन् म परमप्रभु हुँ, अनि अर्कोले प्यार प्रभु आफ्ना प्यार प्रभु नाउँ याकुब प्यार प्रभु राख्नेछन् र अझै अर्कोले प्रभु आफ्ना हातमा परमप्रभु भनी प्यार प्रभु अझ लेख्नेछन् र आफ्नो नाउँ इजरायल राख्नेछन् भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र साँच्चै नै प्रभु यो एउटा प्रोफेटिक एउटा जेनेरेसनलाई तपाईँले प्रभु आज खडा गर्दै हुनुहुन्छ। अब प्रभु तपाईँले हाम्रो सम्पूर्ण हामीलाई दिनुभएको नानीहरू जो चाहिँ हाम्रो निम्ति एउटा धन सम्पत्तिहरू हुन् प्यारो प्रभु, अब सो यिनीहरूलाई तपाईँको राज्य र महिमाको निम्ति प्रभु तपाईँले युटिलाइज र युज गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ र प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ र धन्यको भन्छौँ र धन्यवाद चढाउँदै अनि यहाँ वचनमा यशायाह 54 को 13 पदमा लेख्छ, तेरा सबै छोराहरू आज परमप्रभु सिकाबाट सिकाइने छन् भनेर भन्नुभएको छ र तेरा छोरा छोरीहरूलाई ठुलो शान्ति मिल्नेछ भनिकन तपाईँको वचनमा लेखेको छ। प्रभु आज यस्तो गहकिलो अनि यस्तो शक्तिशाली वचनहरू तपाईँले यो प्रतिज्ञाहरू आज हामीलाई राखिदिनु भएको छ। प्रभु हामी विश्वास गर्छौँ यो एक एकवटा प्रतिज्ञा चाहिँ अब तपाईँले हामीमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो जातिमा, हाम्रो भूमिमा, हाम्रो वातावरण, हावा पानीदेखि लिएर आज सम्पूर्ण सृष्टिमाथि नै प्रभु आज तपाईँले पुरा गर्नुहुन्छ। जसै रोमी 8 अध्यायमा लेखेको वचन अनुसार प्रभु आज साँच्चै नै भूमिले पनि प्यार प्रभु आज स्वतन्त्र हुनको निम्ति प्रभु आज साँच्चै नै हुर्केका छोराछोरीहरूलाई पर्खिरहेका छन् भनेर भन्छन्। र सो तपाईँको उपस्थिति अघि आउँदै प्रभु यो विषयको लागि प्रार्थना र अन्तर्विन्ती गर्दा तपाईँले अब शक्तिशाली काम तपाईँले गर्नुहुन्छ र भएको छ भनिकन हामी विश्वास गर्दै प्रभु सबैलाई तपाईँको हातमा हामी जिम्मा दिँदै आजको दिन यो समयलाई तपाईँको हातमा फेरि पनि समर्पण गर्दै अनि प्रभु आज साँच्ची नै अनि प्रभु हामी तपाईँको रगतले, तपाईँको पवित्र आत्माले यो सम्पूर्ण विषयहरूलाई हामी येशू नाममा प्रभु हामी सिल गरिदिँदछौँ र तपाईँको योजना र इच्छा पुरा गर्नुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अब हाम्रोमा भएको विषय यानि हामी अब 25 नम्बर रहेछ। आज हामीले 2 देखि 5 तारिक सेवकाईको लागि अनि प्रार्थना गर्दैछौँ। सो आज 14 तारिक अनि 25 नम्बर विषय भनेपछि यहाँ लेखेको छ परमेश्वरको अनि सात आत्माको भरपुरी, परमेश्वरको सात आत्माको भरपुरी। अनि यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस् न।
यशैया 11:1 र 2। अनि यिशैको ठुटाबाट एउटा टुसा निस्किनेछ, अनि तिनका जराहरूबाट एउटा हाँगा पलाउनेछ, अनि परमप्रभुको आत्मा उहाँमाथि बसिरहनुहुनेछ, बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको डरको आत्मा। योएल 2:28 अनि 29। अनि त्यसपछि यस्तो हुनेछ, म सबै प्राणीहरूमाथि आफ्नो आत्मा खन्याउनेछु, अनि तिमीहरूको छोराहरू र तिमीहरूको छोरीहरूले भविष्यवाणी गर्नेछ, तिमीहरूको बुढापाकाहरूले सपनाहरू देख्नेछन् र तिमीहरूको जवानहरूले दर्शनहरू देख्नेछन्। अनि ती दिनमा म दासहरू र दासीहरूमाथि पनि मेरो आत्मा खन्याउनेछु। यशैया 42:1। हेर, मेरो दास जसलाई म सम्हाल्छु, मेरो चुनेको जन जससँग मेरो मन प्रसन्न हुन्छ। मैले तिनीमाथि मेरो आत्मा राखेको छु, तिनले अन्य जातिहरू कहाँ न्याय ल्याउनेछन्। आमेन।
आउनुहोस् हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ, परमेश्वरको सात आत्माको भरपुरी। प्रभु जसै हामी तपाईँको उपस्थितिमा अब फेरि पनि यो हुन लागेको सेवकाई सम्बन्धी लिएर हामीले प्रार्थना गर्न लागेका छौँ। 2 देखि 5 तारिक यो सेवकाई माझीटारमा भइरहेको छ। अनि प्रभु हामीले जति पनि यो विषयहरूको निम्ति अनि प्रार्थना र अन्तर्विन्ती गरि नै रहेका छौँ, यो सम्पूर्ण विषयलाई प्रभु तपाईँले लिनुहोस्। अनि प्रभु आज जसै हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, विशेष गरी हामी माझीटारको जति पनि त्यो ठाउँ, त्यो इलाकाको प्रिपरेसनको लागि हामी प्रार्थना गर्छौँ। आज प्यारो प्रभु त्यो ठाउँ, त्यो इलाकामा जति पनि कन्स्ट्रक्सनको कामहरू भइरहेका छन्, जति तयारीहरू भइरहेको छन्, जति कुरोको खाँचोहरू छ, अनि प्रभु त्यो सबै कुरो आज स्वर्गीयले अनि जुटाएको होस्। अब प्रभु भण्डारहरू तपाईँले खोलिदिनुहोस्। अनि प्रभु जहाँ मानिसहरू सीमित छन्, अनि प्रभु तपाईँ असीमित बन्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। जहाँ प्यार प्रभु आज मानिसहरू प्यार प्रभु आज साँच्ची नै उनीहरूलाई प्यार प्रभु आज साँच्ची नै दिनलाई अनि प्रभु आज उनीहरूले चाहेर पनि इच्छा गरेर पनि नसक्ने अवस्थामा प्रभु तपाईँले अब त्यो द्वार र त्यो भण्डारहरू तपाईँले खोलिदिनुहोस्। जसरी तपाईँको वचनमा लेखेको छ लुका 6 अध्यायको 38 पद अनुसार, जब हामीले प्यार प्रभु आज साँच्ची नै केही कुरो तपाईँलाई दिन्छौँ भने या केही कुरा हामीले रोप्छौँ भने प्रभु आज त्यसले चाहिँ 100 गुणा फल दिन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। आज साँच्ची नै प्रभु आज 30%, 60% र 100% त्यसको फल अनि दिन्छ भनेर प्रभु आज लेखेको छ। अनि साथै प्रभु हामी यो समयमा अनि प्रभु यो ठाउँ यो इलाकाको निम्ति यो प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि अनि प्रभु आज मानिसहरूले हामीलाई आज खाँदी खाँदी पोखिने गरी प्यार प्रभु आज हाम्रो आज काखमा प्यार प्रभु यानि इन्टु your बुजम भनेर प्रभु तपाईँको वचनमा लेखेको छ र हामीलाई दिन्छ भनेर भन्नुभएको छ। अब तपाईँले प्रभु हाम्रो आज साँच्ची नै हाम्रो जति पनि विश्वासी छोराछोरीहरू त उनीहरू एउटा लिमिटेड प्यारो प्रभु आज साँच्ची नै स्तरमा छन् होला, तर तपाईँ त असीमित प्यार प्रभु अनलिमिटेड ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँ अनन्तमा हुनुहुन्छ प्यारो प्रभु। र तपाईँले प्यारो प्रभु आज साँच्ची नै भण्डारहरू खोलिदिन सक्नुहुन्छ। आज प्रभु हाम्रो भूमिमै लुकेका ती गार्डनहरू छ, त्यो भण्डारहरू छ जो तपाईँले खोलिदिन सक्नुहुन्छ। र प्यारो प्रभु अनि जसै प्रभु तपाईँले खोलिदिनुहुन्छ अनि प्रभु तपाईँले साँच्ची नै अब यो जति पनि भइरहेको सबै प्यारो प्रभु आज प्यारो प्रभु कन्स्ट्रक्सनको कामदेखि लिएर अनि चाहिने रकमदेखि लिएर सबै कुरोको प्रबन्ध तपाईँले गरिदिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि साँच्ची नै प्यारो परमेश्वर पिताजी, तपाईँमा विश्वास गर्ने, तपाईँमा भरोसा गर्ने छोराछोरीहरूमा कुनै प्रकारको घटी कमी र अभाव हुँदैन। अनि प्रभु त्यहाँ टिम जसले चाहिँ दिनरात मेहनत गरेर खटिरहेको छ, विशेष गरी हामी ब्रदर सेल्भनासलाई, उहाँको वाइफलाई अनि प्रभु उहाँलाई सहायता र सपोर्ट गर्ने जतिजना छोराछोरीहरू छन्, त्यहाँको स्टाफहरूदेखि लिएर त्यहाँको जति पनि आज नानीहरू जो जति यो सबै कुरोमा व्यस्त भइरहेको छन्, प्रभु हामी तपाईँको उपस्थिति अघि आए प्रभु यिनीहरूलाई समर्पण गर्छौँ, यिनीहरूलाई तपाईँको हातमा हामी जिम्मा दिन्छौँ प्यारो प्रभु। अनि साँच्चै त्यहाँ जति पनि कार्यगरहरू छ अनि प्रभु त्यहाँ आउने जानेदेखि लिएर प्यारो प्रभु आज जति पनि प्रभु आज लेबरर्सहरू छ अनि प्रभु त्यहाँको सरदारहरू जो जति छ जसलाई आज रेस्पोन्सिबिलिटी यानि जिम्मेवारहरू दिएको छ, यो सबै कुरोमा कुनै प्रकारको छल कपटका कुराहरू, कुनै प्रकारको लडाइँ झगडाका कुराहरू, कुनै प्रकारको चोरी डकैतीका कुराहरू, कुनै प्रकारको अभाव र घटी कमीका कुराहरू प्रभु कदापि हुने छैन भनिकन हामी विश्वास गर्छौँ। किनभने प्रभु आज साँच्ची नै तपाईँ हाम्रो परमेश्वरले नै आज प्यार प्रभु यो कामलाई, यो प्रोजेक्टलाई सुरु गर्नुभएको हो र तपाईँले नै समाप्त गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद। तपाईँको साँच्ची नै महिमा चाहिँ तपाईँका छोराछोरीहरूले देख्नेछ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्न नै हुन्छ र प्रभु आज साँच्ची नै कुनै कुरोको पनि प्यार प्रभु अभाव र घटी कमी या कम्प्रोमाइज त्यो स्ट्यान्डर्डहरूमा पनि हुने छैन भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद। र साथै प्रभु त्यहाँ आउने जति पनि छोराछोरीहरू छ उनीहरूलाई परमेश्वरको सात आत्माको भरिपूर्ण अनि प्रभु तपाईँले आज उनीहरूलाई गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। जसै यशायाह 11 अध्यायको 1 देखि 2 पद अनुसार प्रभु यहाँ लेखेको छ कि अनि यिसाईको ठुटाबाट एउटा अनि टुसा निस्कनेछ अनि तिनका प्यार प्रभु अझ जराहरूबाट एउटा हाँगो अनि पलाउने छन्। अनि प्यार प्रभु अझ परमप्रभुको आत्मा अनि उहाँमाथि अनि बसिरहनु हुनेछ। अनि बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको डरको आत्मा भनेर भन्नुभएको छ। र सो प्यार प्रभु आज त्यो स्पिरिटलाई तपाईँले अनि प्रभु त्यो सातवटा आत्मालाई अब तपाईँले यो सेवकाईमा शक्तिशाली तपाईँको महिमामा तपाईँले प्रकट गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र साथै योएल 2 अध्यायको 28 र 29 पदमा लेख्छ, अनि त्यसपछि यस्तो हुनेछ, म सबै प्राणीहरूमाथि आफ्नो आत्मा खन्याउने छु भनेर भन्नुभएको छ। अनि तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले भविष्यवाणी गर्नेछन् भनेर भन्नुभएको छ। अझ तिमीहरूका आज बुढापाकाहरूले अझ सपनाहरू देख्नेछन् र तिमीहरूका अझ जवानहरूले दर्शनहरू देख्नेछन्। अनि ती प्यार प्रभु दिनहरूमा म दासहरू र प्रभु दासीहरूमाथि पनि मेरो आत्मा खन्याउने छु भनेर तपाईँले भन्नुभएको छ। अनि प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। तपाईँले साँच्ची नै तपाईँको आत्मालाई अब खन्याउँदै हुनुहुन्छ, त्यो पनि शक्तिशाली रूपमा तपाईँले खन्याउँदै हुनुहुन्छ। त्यो अघिल्लो र पछिल्लो झरी त्यो महिमालाई तपाईँले प्रकट गर्दै हुनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँले तयारी गर्नुहुँदैछ। जसै यशायाह अनि 42 अध्यायको 1 पदमा लेख्छ, हेर मेरो दास अझ जसलाई म आज सम्हाल्छु अनि मेरो प्रभु चुनेको जन अनि जससँग मेरो मन आज प्रसन्न हुन्छ, मैले तिनीमाथि मेरो आत्मा राखेको छु अनि तिनले अन्य जातिहरूका अनि न्याय अनि ल्याउने छन् भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। र प्रभु तपाईँलाई धन्यवाद यो समय जो तपाईँले दिनुभयो र जसै हामीले यो विषयहरूको निम्ति प्रार्थना र अन्तर्विन्तीहरू गऱ्यौँ, हाम्रो प्रार्थनालाई सुनिदिनु भएको लागि तपाईँलाई हृदयबाट धन्यवाद। अनि प्रभु अब हामी जसै प्रभु भोजमा हामी सहभागी हुन्छौँ, पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। जसै हामी प्रभु तयारी भई तपाईँको उपस्थितिमा आउँछौँ, तपाईँले हामीलाई सहायता र अनुग्रह गर्नुहोस्। अनि प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। अनि प्रभु आज साँच्चै यो सेवकाई अनि साथै प्यारो प्रभु र अन्य ठाउँहरूमा अनि भइरहेको सेवकाई, इभन हाम्रो प्रार्थना सभाहरूदेखि लिएर अनि प्रभु आज हरेक सभालाई पनि तपाईँको रगतमा हामी लाउँछौँ। त्यो सिमानाहरूमा तपाईँको सुरक्षा हामी घोषणा गर्छौँ अनि सबै तयारीहरूमा पनि तपाईँको फेभर हामी माग्छौँ। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै अनि प्रभु हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
आउनुहोस्, हामी प्रभु भोजको निम्ति तयारी हुन्छौँ र यो वचनलाई हामी पढ्छौँ। अझ पहिलो कोरिन्थीको 11 अध्यायको वचन, अनि जहाँ 27 पदबाट हामी सुरु गर्छौँ। यहाँ लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, अनि त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफै माथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ। अनि यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए। किनकि हामीले आफूलाई जाँच्यो भने हाम्रो न्याय गरिने छैन, तर संसारसँग हामी पनि दोषी ठहरिनु नपरोस् भनेर अनि हाम्रो न्याय अनि गरिँदाखेरि प्रभुबाट हामी ताड्न पाउँछौँ। र यसरी अब हामी 23 पदबाट पढ्छौँ। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर अनि त्यो भाँच्नुभयो अनि भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर। र आउनुहोस्, हामी प्रभु भोजमा र प्रभु येशू ख्रीष्टको तोडिएको शरीरलाई हामी सेवन गर्नेछौँ। अनि यही प्रकारले रोटी खाइसक्न भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले तिमीहरूले यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नहुन्जेल अझ प्रभुको मृत्युको प्रचार गर्दछौ भनेर लेखिएको छ। र सो यो कचौराबाट पनि हामी पिउनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई आजको दिन, आजको समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ असल परमेश्वर हुनुहुन्छ, तपाईँ भलो परमेश्वर हुनुहुन्छ। अनि प्रभु, तपाईँको करुणा, तपाईँको कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँलाई धन्यवाद आजको यो प्रभु भोजको लागि। अनि विशेष गरी प्रभु, हामी भोलिको दिनको लागि हामी प्रार्थना गर्छौँ। जसै जिजस मिनिस्ट्रिजले प्रभु आज महिनैपछि यो प्रार्थना सभा अनि राखिएका छन्। अनि प्रभु आज त्यो प्रार्थना सभामा अनि प्रभु आज जसरी प्रभु तपाईँको महिमा अब तपाईँले खन्याउनुहुन्छ र खन्याउनुहोस् भने आज प्रभु त्यो ठाउँमा जतिजना तपाईँका छोराछोरीहरू आएर अनि प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छन्, पवित्र आत्मा तपाईँको आज सुरक्षा, पवित्र आत्मा तपाईँको आज साँच्चै नै फेभर अनि भोलिको दिन समय, भोलिको वेदरदेखि लिएर सबै कुरोलाई प्रभु तपाईँको हातमा हामी समर्पण गर्छौँ। अनि प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई पनि प्रभु यो अवसर दिनुभएको छ त्यो ठाउँमा गएर अनि प्रार्थना र अन्तर्विन्ती गर्नको लागि। पवित्र आत्मा सम्पूर्ण यात्रा अनि भोलिको प्रार्थनालाई तपाईँको हातमा हामी समर्पण गर्छौँ। तपाईँको योजना र इच्छा तपाईँले प्रभु त्यो इलाका, त्यो क्षेत्रमा पुरा गर्नुभएको होस्। तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै अनि यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै प्यारो प्रभु अब सम्पूर्ण जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै हाम्रो नानीहरूलाई पनि तपाईँको हातमा विशेष गरी समर्पण गर्छौँ। प्रभु यो समयमा जतिजनाको बोर्ड एक्जामिनेसनहरू भइरहेको छ, उनीहरूले तयारीहरू गरिरहेको छ, पढिरहेको छ, अध्ययन गरिरहेको छ, मनन गरिरहेको छ, पवित्र आत्मा तपाईँले उनीहरूलाई सहायता गर्नुहोस्।
पवित्र आत्मा, उनीहरूले लेखेको कुराहरूमा तपाईँले ब्लेस गर्नुहोस्, किनभने तपाईँले हाम्रो हातको कामहरूमा पनि आशिष दिन्छु भनेर भन्नुभएको छ। तपाईँको डिभाइन फेभरको लागि हामी प्रार्थना गर्छौँ। आज हाम्रो नानीहरू चाहिँ शिखर प्यार प्रभुमा तपाईँले राख्न चाहनुहुन्छ, तपाईँले शिर बनाउन चाहनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी प्रभु यस बिहानको घडी जतिजनाहरू आज रोगी बिरामी, उनीहरूको जीवनमा भएको घटी कमी कमजोरीहरू जो जति छन् सबै कुरोलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। धन्यवाद, धन्यवाद चढाउँदै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै सम्पूर्ण जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाममा, आमेन। आउनुहोस् हामी प्रभुको प्रार्थना गर्नेछौँ मिलिकन। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्।
तपाईँको नाउँ पवित्र गरोस्, तपाईँको राज्य आओस्, इच्छा जस्तो स्वर्गमा छ
दिनभरिको भोजन आज हामीलाई दिनुहोस्।
आजको दिनको रोटी हामीलाई दिनुहोस्,
हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ।
जसरी हामीले अपराधीलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा नल्याउनुहोस्,
हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
राज्य, महिमा आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्ना मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्ना चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन। आमेन। आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह, पवित्र आत्माको अनि सुरक्षा, सहायता, सङ्गति, स्वास्थ्य र सहभागिता हरेकको साथमा सदा सर्वदा र तपाईँ नउन्जेलसम्म नै रहिरहेको होस्। आमेन, आमेन, आमेन।
जय मसीह सबैजनालाई, जय मसीह। Have a blessed day.
प्रकाश दाजु, तपाईँ घर आइपुग्नु भयो कि गएकै छैन?
हामी ओकेटीबाट हिजो आएको, बेलुका दिउँसो आएको।
हुन्छ, सबैलाई बाई बाई, म गएँ ल।
नागाल्यान्ड जाने होइन तपाईँ?
बाई।
अहिले चाहिँ यतातिर घुमिहिँदैछौँ।
ए।
मन्डे जाँदैछौँ हामी, मन्डे।
यो मन्डे चाहिँ पास भयो?
हजुर, यो मन्डे जाँदैछु पास्टर बाउ।
ओके, हुन्छ।
Bye bye.
Bye bye.
हुन्छ, जय मसीह।
जय मसीह सबैलाई।
जय मसीह, जय मसीह सबैलाई।
जय मसीह। जन भाइ कहाँ हुनुहुन्छ?
पास्टर बा, अहिले म घरमै छु।
ए, सन्चै हुनुहुन्छ?
पास्टर एटिन, तपाईँ भोलि कति बजी जानुहुन्छ बिहान?
अहिले थाहा छैन, बिहानै जान्छु होला गयो भने।
तपाईँ किन नआउनु भएको हिजो?
त्यो हाम्रो यहाँ 3 दिनको प्रार्थना छ नि त चर्चमा, फास्टिङ प्रेयर, त्यसले गर्दाखेरि। अन्त मैले फोन गरेर भनिदिएँ म आउन सक्दिनँ, तर दार्जिलिङमा भेट्छु नि ल भनेर भन्नु।
म पनि जान्छु नि त भोलि, बोलाइरहेछ कैलाशले कि।
ए।
तपाईँलाई त्यही भनेको।
हुन्छ।
ओके।
बा।
हजुर भन्नुहोस् न जन भाइ।
पास्टर बा, यो मेरो नानी अनि प्रार्थना गरिदिनु न भनेर नि पास्टर बा।
के भइरहेको छ नानीको?
त्यो खोकी चलेर यो रुगा खोकी होला कि, अनि ज्वरो आइरहेको छ, आज राति ज्वरो छ। अनि दिनु न।
हुन्छ, नानीमाथि हात राख्नुहोस् ल, म प्रार्थना गरिदिन्छु ल।
अनुष्काले नि विषय राख्छ अरे पास्टर।
लु अनुष्का भन्नुहोस्, हजुरको के विषय छ?
छिटो छिटो।
ल भन न हौ।
छिटो।
लु लजाउँदै भए पनि भन न।
जय मसीह पास्टर बाबु हुनुहुन्छ। छिटो। छिटो भन न अहिले।
लु आमाले भनिदिनुहोस्।
ए उसलाई खोकी लागेको छ अनि त्यही ज्वरो आउला जस्तो भएर जिउ तातो भइरहेछ, प्रार्थना विषय राखिदिनु कि राखिदिनु भनेको छ नि।
ल हाम्रो सबै नानीहरूको, मलाई पनि त्यस्तै भइरहेको छ, घाँटी खसखस खसखस।
पास्टर बाउ जय मसीह।
हजुर जय मसीह।
मेरो पनि यहाँ दाँत दुखिरहेको छ कि बङ्गला अस्तिदेखिको, प्रे गरिदिनुहोस् न।
तपाईँको बुद्धि बङ्गरा उम्रिँदैछ?
हजुर, अस्तिदेखि दुखिरहेको छ कि, प्रे गरिदिनु।
ए ल है, ल हुन्छ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ र जसै यो बालकहरूको निम्ति हामी प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। अनि प्रभु, यो मौसम यानि यो ऋतु बदलिँदै गर्दै गर्दाखेरि आज नानीहरूलाई अनि प्रभु आज सर्दी, रुगा, मार्गी र खोकीहरू लागेका छन्। अनि प्रभु आज साँच्ची नै प्रभु आज कतिवटा कुरो हाम्रो शरीरमा भइरहेको कुराहरूलाई लिएर हामी जसै प्रार्थना गर्छौँ, अनि प्रभु आज साँच्ची नै हामीलाई हाम्रो शरीरमा अनि प्रभु आज यो कतिवटा सिम्टम्सहरू छ, जस्तै आज प्यार प्रभु आज कतिवटा यो सर्दी लाग्ने, ज्वरो आउने अनि प्यार प्रभु रुगा मार्गी, तर यो सबै कुरो चाहिँ आज हाम्रो भलाइकै निम्ति हो। किनभने प्रभु आज साँच्चै नै हाम्रो स्वास्थ्यको निम्ति अनि यो कतिवटा कुराहरू आज हाम्रो शरीरमा अनि प्रभु प्रकट हुन्छ। तर प्रभु अब यो कुराहरू विषयलाई लिएर अनि कुनै पनि यसको नेगेटिभ इम्प्याक्ट चाहिँ हुँदैन भनिकन हामी विश्वास गर्छौँ। यो कुरोले कुनै पनि आज नकारात्मक प्रकारले यसको प्रभावहरू लिँदैन भनिकन हामी विश्वास गर्छौँ। यो बालकहरूमाथि हामी तपाईँको रगत लाउँछौँ, तपाईँको छुटकारा हामी बोल्छौँ, तपाईँको चङ्गाइलाई हामी रिलिज गर्छौँ। हो, यो नानीहरूलाई असुविधा भइरहेको छ, तर प्रभु तपाईँको शान्ति, तपाईँको आरामी यिनीहरूलाई दिनुहोस् अनि यिनीहरूलाई चाँडोभन्दा चाँडो प्रभु तपाईँले निको पार्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। तपाईँको चङ्गाई, तपाईँको छुटकारा, तपाईँको विजयलाई येशू नाउँमा प्रभु हामी रिलिज गर्छौँ। जसै तपाईँले भन्नुभयो म मेरो शान्ति तिमीहरूलाई दिन्छु, आज संसारले दिने होइन। अनि तपाईँले यो कुरो पनि भन्नुभयो, निको पार्ने परमेश्वर म हुँ भनिकन तपाईँले भन्नुभएको छ। अनि तपाईँले यो पनि भन्नुभएको छ, म मेरो वचन पठाएर तिमीहरूलाई निको पार्छु भनेर भन्नुभएको छ। अनि जसै हामीले प्रभु यो बालकहरूको निम्ति प्रार्थना गर्दै गर्दाखेरि र साथै सिस्टर अञ्जलीलाई पनि प्रभु उहाँको निम्ति प्रार्थना गर्दै गर्दाखेरि उहाँहरूको दाँत दुख्ने अनि प्रभु यो बुद्धि बङ्गरा प्यार प्रभु आज अनि निस्किँदै गरेको कुराहरू प्यार प्रभु यो सबै विषयलाई लिएर अनि यो सम्पूर्ण रोगी बिरामीहरू अनि प्रभु अरू कतिजना नानीहरू छन् होला आज हाम्रो परिवारमा, हाम्रो समाज, हाम्रो ठाउँ इलाकामा, आज उनीहरूको निम्ति आज प्रभु कसले प्रार्थना गरिदिने? आज उनीहरू त प्रभु आज साँच्ची नै आज वैद्यहरूको भरहरूमा अनि प्रभु कतिजनाहरू यो समयमा प्यार प्रभु आज साँच्ची नै उनीहरू तन्त्र मन्त्रका कुराहरूमा भर परिरहेका हुन्छन्। तर प्रभु यो समयमा जसै हामीले यो नानीहरूको निम्ति तपाईँको छोरी अनि प्रभु अञ्जलीको निम्ति हामीले प्रार्थना गर्दै गर्दाखेरि अब त्यो चङ्गाइलाई चाहिँ प्रभु आज यो नानीहरू यो परिवारहरूसँग मात्र सीमित नभएर तर त्यो अभिषेक चाहिँ प्रभु आज यिनीहरूको जीवन, यिनीहरूको घराना परिवारबाट अनि अन्य ठाउँहरूमा पनि वरिपरि आफ्ना इलाका क्षेत्रहरूमा पनि बग्न लागेको होस्। अनि प्रभु यो वातावरणलाई पनि तपाईँले नै सम्हाल्नुहोस् अनि यो वातावरणमा भइरहेको यो चेन्जेसहरूलाई पनि प्रभु तपाईँको नियन्त्रणमा राख्नुहोस्। अनि विशेष गरी साना साना यी बालकहरूलाई जो चाहिँ बढ्दैछ र हुर्कँदैछ प्रभु पवित्र आत्मा यिनीहरूलाई चाहिँ तपाईँको नियन्त्रणमा तपाईँले राख्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद यो समयको लागि। सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ,
Mercy, Pastor.
धन्यवाद पास्टर।
जय मसीह।
Thank you.
Pastor Anjan Sherpa,
Thank
तपाईँहरूले कहिले उयो राख्ने भन्ने कुरो गर्नुभएको छ प्रार्थनाको लागि?
हामीले खासै गरेको छैन, हजुरको टाइम कस्तो छ भने त्यही कुरा गरौँ भनेर अघि।
अनि तपाईँ कहाँ जान लाग्नु भएको छ भन्नुहुँदै थियो नि?
म आइसकेँ, हिजो गएको थिएँ,
ए आइसक्नुभयो,
हिजो आइसकेँ।
ओके। सो त्यसो भने यही महिनामा अनि मतलब यही महिनाभित्रमा नै हामीले अनि तपाईँहरूको ठाउँमा आउनु सक्यो भने चाहिँ राम्रो हुन्छ। म एकचोटि सल्लाह गर्छु ल। हुन्छ, तपाईँलाई भन्छु।
ए हुन्छ सर, हुन्छ पास्टर।
तपाईँहरूलाई चाहिँ कुन बार आयो भने चाहिँ सजिलो हुन्छ?
हामी के शुक्रबार, जुन बार भए पनि हुन्छ भन्ने कुरा।
शुक्रबार।
हजुर, सोमबार
शुक्रबार भन्नुभएको?
शुक्रबार भयो भने चाहिँ अब शुक्रबार पनि ठिकै हुन्छ।
हुन्छ तपाईँहरूले।
हजुरहरूको टाइम भिजिट गर्ने, अब यहाँ आउनु भएपछि दुई ठाउँमै भिजिट गर्नु।
हजुर, फेरि शनिबार त तपाईँहरूको सङ्गति हुन्छ होला नि त नि?
हजुर हजुर।
होइन, शुक्रबार आयो भने त अब त्यो दिन त हामीलाई आउनु नै लाग्छ होला।
हजुर।
हजुर, त्यस्तो हुन्छ नि नि।
हाम्रो हजुर एकैचोटि आउनुहुन्छ होला नि हजुर, यहाँ यता हाम्रो धन भाइकोमा पनि त्यस्तो तरिकाले आउँदै हुनुहुन्छ कि यहाँ मात्रै डाइरेक्ट योजना गर्नु?
होइन होइन, धन भाइकोमा हामी अहिले आउँदैनौँ। हजुर हजुर।
हजुर।
आयो भने तपाईँहरूको लागि मात्रै आउँछ।
ए हुन्छ नि। त्यसो गर्दाखेरि त्यति टाढो त छैन त्यहाँबाट, लगभग आधा 45 मिनट त लाग्दैन बिस्तारै आउँदाखेरि।
कहाँबाट?
25 मिनट लाग्छ हाम्रो धनबहादुर भाइकोबाट।
हजुर, त्यो 25-30 मिनट हो सबैभन्दा धेरै भनेको।
त्यहाँदेखि नजिकै छ। भनेपछि यही हप्तामा कि अलिक पछिल्लो हप्तामा बस्नुभयो?
अब यो हप्ता त सक्यो, अर्को हप्ता चाहिँ के भन्छ, अर्को हप्ताको लागि नभए त्यस पछाडि अर्को हप्ताको लागि म सोध्छु, तर यही महिनाभित्र नै गरौँ न ल।
ए
हजुर, तपाईँहरूको केही प्रोग्रामहरू छ जस्तै अर्को हप्ताको लागि?
यो अर्को हप्ता त छैन त्यस्तो। छैन छैन।
ए ओके, हुन्छ।
हुन्छ
पास्टर बाउ, म फेरि एउटा विषय राख्नु पर्यो। हिजो क्या मैले सपनामा यस्तो कुरा देखिरहेको थिएँ कि हाम्रो पर सुस्ला नानाको आबेन चाहिँ बिमारी हुनुहुन्छ होइन, उहाँ अहिले अझै साह्रो साह्रो हुनुहुँदैछ। के भन्छ, हामी चाहिँ त्यहाँनिर भन्दो रहेछ अरे के, हामी सेक्रेटरी आमाले चाहिँ नुहाइदिनुपर्छ उहाँलाई भन्नुहुँदैछ अरे कि। अन्त नुहाइदिनुपर्छ भन्दैछ मैले। अन्त नाना चाहिँ पुरा रिसाउनु भयो क्या, नुहाउँदैन नुहाउँदैन, नुहाउनु पर्दैन भन्दै होस् त्यस्तो सपना देखेको थिएँ क्या हिजो मैले। त्यसको लागि प्रे गरिदिनुहोस् न पास्टर बाउ, अहिले उहाँ निकै साह्रो हुनुहुन्छ, नानाहरू पनि आउनु हुँदैछ त्यहाँनिर, यहाँ मेरै घरदेखि पल्लोपट्टि छ घर उहाँको।
ओके, हुन्छ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ अनि जसै यो छोराको निम्ति हामीले प्रार्थनाहरू गरी नै रहेका छौँ। अनि प्यारो प्रभु, आज जसै यो छोरीले देखेको सपना यसको उल्था सो तपाईँले जान्नुहुन्छ। अनि नुहाउन भन्नाले प्यारो प्रभु आज हामी धेरै कुराहरू बुझ्छौँ, यानि शुद्धिकरण विषयलाई लिएर अनि प्रभु हामी बुझ्न सक्छौँ। अनि प्यारो प्रभु आज साँच्ची नै तपाईँले तपाईँको योजना र इच्छा यो छोराप्रति के छ सो तपाईँले जान्नुहुन्छ। आज प्रभु कुनै मानिसले तोकिएको समय अनुसार कदापि कुनै कुराहरू हुन सक्ने छैन। अनि प्यारो प्रभु हामी प्रार्थना गर्छौँ प्रभु यो छोराको जीवनबाट भएको हरेक कार्य अनि प्रभु यो छोराको जीवनमा भएको आज छुटकारा र चङ्गाइबाट चाहिँ तपाईँको नाउँको महिमा हुन परेको छ। आज त्यो ठाउँमा, त्यो गाउँमा अनि प्रभु जसै यो छोराछोरीहरूले गएर त्यहाँ स्याहारेर प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अब तपाईँको उदेकको महिमा प्रभु त्यो ठाउँमा तपाईँले प्रकट गर्नुहोस्। आज हामी सीमित छौँ प्रभु, हामी कम्प्लिटली तपाईँमा भर पर्छौँ सबै कार्यको निम्ति। अनि पवित्र आत्मा तपाईँले नगर्न सक्ने कुरो केही पनि छैन। आज हामीले कसैको निम्ति जीवन माग्छौँ भने सो त्यो जीवन तपाईँले दिनुहुन्छ। अनि प्रभु तपाईँले जीवन दिँदै गर्दाखेरि कसैले रोक्न सक्दैन, कुनै शक्ति छैन, कुनै प्यार प्रभु आज साँच्चै नै आज शासक छैन, कुनै प्रधानता छैन, कुनै प्रभु आज शक्ति यानि वर्तमान अन्धकारको शक्ति छैन जसले चाहिँ तपाईँको छोराको जीवनमा तपाईँले गर्न लाग्न भएको आश्चर्य र अलौकिक कामहरू हुनबाट आज कसैले रोक्न सक्छ। आज रोकेर रोकिँदैन। अनि सो यो समयमा प्रभु यो छोराको निम्ति जसै प्रार्थना गर्दै गर्दाखेरि तपाईँको चङ्गाइलाई, तपाईँको छुटकारालाई, तपाईँको जीवनलाई हामी बोल्दछौँ। तपाईँको चङ्गाइलाई, छुटकारालाई, जीवनलाई बोल्दछौँ येशू नाउँमा। हरेक अन्धकारको शक्ति, त्यसका योजना, त्यसका षड्यन्त्र, त्यसका रणनीति, त्यसका टुनामुनालाई टुक्रा टुक्रा पारी आज प्रभु तपाईँको विजय, तपाईँको स्वतन्त्रलाई हामी येशू नाउँमा घोषणा गर्छौँ। अनि प्रभु तपाईँले साँच्ची नै नवीन शक्ति यानि सामर्थ्यले तपाईँले भर्नुहोस्। आज प्रभु लाजरसलाई जगाउने परमेश्वर तपाईँ हुनुहुन्छ। मुर्दाबाट प्रभु आज साँच्चै नै तपाईँले जीवन दिन हुने परमेश्वर तपाईँ हुनुहुन्छ र तपाईँ पुनरुत्थान र जीवन हुनुहुन्छ प्रभु। र सो त्यो जीवनलाई हामी येशू नाममा रिलिज गर्छौँ। पवित्र आत्मा तपाईँले शक्तिशाली काम गर्नुभएको होस् र जसै यो छोराछोरीहरूले अनि प्रभु तपाईँमा आशा र भरोसा राखी यो प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेका छन्, प्रभु तपाईँको महिमालाई तपाईँले प्रकट गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद यो समयको लागि। सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन।
हुन्छ।